जेनजी प्रदर्शनलाई चाहिँ दुर्घटना भन्नुभयो दुईपल्ट, किन भन्नुभयो?
नराम्रो घटनालाई त सुघटना भन्न मिलेन, त्यो दुर्घटना नै हो। जेनजी आन्दोलन, जसलाई हामी जेनजी आन्दोलन भन्छौँ नि, सत्ता परिवर्तनको कुरा पनि थिएन, संसदमा आगो लगाउने कुरा पनि थिएन, हिंसामा जाने कुरा पनि थिएन।
दिउँसोको हिंसाले चाहिँ सबै पलट गरिदियो नि त होइन?
ओ ठिक हो। त्यस कारण दिउँसोको हिंसा किन भयो भने चाहिँ मेरो लागि चाहिँ त्यो रहस्यको कुरा हो। म सरकारमा प्रधानमन्त्रीको मुख्य सल्लाहकार भएर बस्दाखेरि पनि मेरो लागि त्यो रहस्यको कुरा हो।
तपाईँहरूलाई थाहा हुनु पऱ्यो नि त, को आए त्यहाँ प्रदर्शन गर्ने, घुसपैठ गर्ने को थिए, कसले विभिन्न खालका गतिविधि गरेको थियो भन्ने कुराको आधारभूत सूचना त जे जति छ तपाईँहरूसँगै हुनुपर्ने होइन?
त्यो त घुसपेट भएपछि नै आउने कुरा भयो, त्योभन्दा अगाडि त केही पनि थिएन। त्योभन्दा अगाडि त जसले प्रदर्शन गर्छु भनेको थिए उनीहरू त जेनजी थिए।
म खालि तपाईँलाई विश्वको इतिहास मात्रै सम्झाउँछु, म त्यस्तै हुनुपर्छ भन्ने म गर्दा कि हामीले राजा चार्ल्सको टाउको काटेर का घटनालाई ग्लोरियस रेभोल्युसन पनि भने होइन, भनेको विश्वका क्रान्तिमा चाहिँ कसैको टाउको काटेर झुन्ड्याएको अनेक अनेक भेटिन्छ नि त।
होइन, म यसमै जान चाहन्छु तपाईँले भनेको कुरामा।
त्यसलाई आजको सभ्य समाजबाट हेर्दाखेरि त्यसलाई यो क्रान्ति नै थियो त भनेर साँच्ची भन्दाखेरि प्रश्न उठाउन सकिन्छ होइन? तर इतिहास यसरी पनि बनेर आयो।
होइन, यसलाई यति धेरै जनरलाइज पनि गर्नु हुँदैन। त्यो हुँदाखेरि त हामी कहीँ पनि पुग्दैनौँ। फेरि
उमेर आफैमा दोषको कुरा होइन कि उमेर त्यो स्वतः त्यो हामी एउटा प्रकृतिको चक्रले त्यो उमेर समूहमा हामी प्रवेश गर्छौँ, तर नयाँ आउने जुन एउटा गतिशील बाटो हो नि, त्यो बाटो नै अवरुद्ध गरेपछि त अनि त्यो नेतृत्व र जनताको बिचमा स्वतः ग्याप बन्दै जान्छ र यस्तै आक्रोशहरू घुमाउरो पाराले ठाउँहरू बन्दै जान्छ होइन विष्णुजी?
हाम्रो पार्टीमा 70 वर्ष हामीले राखेकै हो, सोचेरै राखेको हो, दुई टर्म पनि राखेको हो। त्यो केपी ओलीलाई हेरेर चढाउनुको लागि 70 र 30, हटाउनलाई अर्कालाई भनेर होइन। आजको एमालेमा चाहिँ केपी ओली बाहेकको को हुन्छ त अध्यक्ष त्यसो भए भन्दाखेरि म त छैन। अनलाइन खबरको प्रधान सम्पादक को बन्न सक्छ भन्दाखेरि स्वत बसन्त बस्नेत हो, विष्णु रिमाल हुँदै होइन।
प्रतिस्पर्धा अथवा चाहिँ हुनुपर्ने भनेर चाहिँ सोचिएको मान्छे त विष्णु विद्या भण्डारी हुनुहुन्थ्यो, उहाँको चाहिँ पार्टी सदस्यता होल्ड भयो, त्यस पछाडि उत्पन्न भएको यो नयाँ परिस्थिति होइन।
यो चाहिँ एमाले भर्सन होइन, अहिले तपाईँले भन्नुभएको होइन, यो मिडिया भर्सन हो, बयान दिए जस्तो हुने भयो कि हाम्रो कुरा नि। त्यस कारणले म यसै मात्र होइन, मैले यसलाई होइन, मैले नर्मलाइज गर्छु।
त्यस्तो हुँदैन। मैले विपक्षको प्रतिस्पर्धामा प्रवक्ता भन्दा नि प्रतिस्पर्धा गर्न पाउने मान्छेहरूको जुन अधिकार हुन्छ नि, त्यो अधिकार किन अलिक कुण्ठित भयो भनेर सोध्न त।
ठिक छ, ठिक पाउनु भएको छ त। कुण्ठित कहीँ पनि छैन, कुण्ठित कहीँ पनि छैन।
पछिल्लो समयमा एमाले चाहिँ अलिक वान म्यान सो बढी गर्न थाल्यो। केपी ओलीको सोचले, उहाँकै शैलीले, कतिपयले त्यसलाई अहङ्कार पनि भन्छन् होइन, त्यसले बढी गाइड गर्न थाल्यो एमालेलाई। त्यहाँ अरू मान्छेको व्यक्तिगत स्वतन्त्रताहरू चाहिँ कुण्ठित हुन थाल्यो, अरू नेताहरूको व्यक्तित्वलाई चाहिँ ओझेल पार्ने कामहरू सुरु भयो भन्ने जताततै गुनासो सुनिन्छ विष्णुजी।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Vishnu रिमालजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
तपाईँसँग आज यो कुराकानीमा बस्नु अघि मैले योभन्दा अघिल्लोचोटि हामीले गरेको कुराकानी सम्झेँ मैले।
हजुर
त्यो चाहिँ केपी ओलीको नेतृत्वमा कङ्ग्रेस एमाले सरकार बनेको लगत्तैको कुरा थियो। तपाईँ प्रमुख सल्लाहकार बनेपछि भोलिपल्ट हामी यहाँ बसेका थियौँ अनि तपाईँले त्यो अन्तर्वार्तामा भनेका केही कुराहरूमध्ये केही मलाई ट्रिगर गर्यो, म यहाँ सम्झिन्छु।
हजुर।
तपाईँहरू किन त अहिले यो प्रचण्डको सरकार ढालेर तपाईँहरू किन आउनुभयो र के हो तपाईँहरूको प्राथमिकता भन्दाखेरि तपाईँले एकदम छोटोमा एउटा की वर्डमा भन्नुभएको थियो, निराशा चिर्ने आशा जगाउने भनेर तपाईँले भन्नुभएको थियो। मैले त्यो सम्झना गरेँ कि तपाईँहरूले सरकार पनि चलाउनु भयो, मेहनतै गरेर चलाउनु भयो, निराशा चाहिँ चिर्न सक्नु भएन, आशा चाहिँ जगाउन सक्नु भएन, त्यस्तो लाग्छ?
अब अहिलेको दुर्घटनापछि त त्यो भन्न पाइयो होइन, तथ्यले पुष्टि गर्ने हुन्। तर मेरो आफ्नो बुझाइमा 14 महिनामा सरकारमा बस्दाखेरि पछिल्लो एक वर्ष 12 महिनामा चाहिँ एक तहको भरोसा चाहिँ जागेको थियो। निराशा चरम थियो, खास गरी नवपुस्ताहरूमा निराशा थियो। त्यहाँ निराशा चिर्न सम्भव भइरहेको थिएन, निराशा चिरिएन भन्ने नै थियो। भरोसा जाग्ने मामिलामा खास गरी बिजनेस क्लासहरूमा अर्थतन्त्रको इन्डिकेटरहरू हेर्दाखेरि र पहिलेको तुलनामा लथालिङ्ग भएको स्थितिलाई ट्र्याकमा ल्याएको हिसाबले चाहिँ भरोसा चाहिँ बढ्दै थियो। त्यो हिसाबले एक खालको इन्डिकेटर ठिक ठाउँमा थिए, त्यसमा हामी सफल भइरहेका थियौँ। अर्को चाहिँ अस्थिरता भयो भन्नेमा अस्थिरता अन्त भयो भन्ने चाहिँ मेसेज दिइरहेका थियौँ। अस्थिरता चाहिँ अन्त भएको थियो त्यो बेला, किनभने संवैधानिक हिसाबले स्थिरतातिरै थियौँ हामीहरू। तर जुन आम निराशाको कुरा थिए, केही भएन भन्ने नेरेटिभ्स नै एउटा बनिरहेको थियो, बन्दैन मुलुक भन्ने, त्यसमा चाहिँ हामी सफल भइसकेका थिएनौँ।
सुरुवात रमाइलो थियो, उत्साहप्रद नै थियो। केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले ढाक्काढुक्क आफ्नो क्याबिनेट बनाउनु भएको थियो। हाम्रोमा लामो समय लाग्थ्यो नि त मन्त्रीहरू बनाउनै महाभारत पर्ने होइन।
तर सुरुमै कङ्ग्रेसलाई विश्वासमा लिएर आफ्नो मन्त्रीमण्डल उहाँले ठ्याक्क बनाइहाल्नुभयो, सचिवालय उहाँले तुरुन्तै गठन गरिहाल्नुभयो। त्यसपछि सबभन्दा पहिलो उहाँले काम के गर्नुभएको थियो भन्दा त्यतिखेर चाहिँ उद्योगी व्यवसायहरू जो पछिल्लो राजनीतिक परिस्थितिबाट निराश थिए उनीहरूलाई विश्वासमा लिएर ल अब देश चाहिँ एउटा ट्र्याकमा गयो, अब जुन तपाईँलाई अस्थिरताको आभास पायौँ भन्नुहुन्थ्यो त्यो अब छैन, हामी स्थिरतातिर गयौँ र अब समृद्धितिर लागौँ, काम गरौँ भनेर उहाँले भन्नुभएको थियो होइन। त्यो चिजमा बिस्तारै किन फिक्का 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 बनाएको त्यतिखेर
मेरो आफ्नो बुझाइ चाहिँ के छ यसमा भने त्यो फिक्का त भएको थिएन, किन उद्योगिक व्यवसायीहरूमा निराशा बढेको थिएन, निराशा होइन उत्साह नै बढ्दै थियो। मैले अघि नै भने नि एउटा पुस्तामा चाहिँ हाम्रो कुरा कम्युनिकेट नै भइरहेको थिएन, खास गरी युवाहरूमा। दुईवटा पाटो छ, एउटा चाहिँ राजनीतिक हिसाबले यो प्रणालीको विपक्षमा रहेकाहरू एउटा नेरेटिभ सेट गर्ने तहमै थिए, त्यसलाई हामीले राम्रोसँग जवाफ दिन सकिरहेका थिएनौँ। तपाईँले हेर्नुभयो भनेदेखि त्यो दुर्घटनाभन्दा अगाडिको समय हेर्नुहुन्छ भने 81को चैत 15 गते भएका घटना होस् अथवा त्योभन्दा अगाडि भएका घटनाहरू, ती सबैलाई हामीले चिर्दै चिर्दै आयौँ। त्यो एकदम नकारात्मक पाटोबाट राजनीतिक अस्थिरताको लागि नै प्रयत्न भइरहेको थियो। त्यतिखेर हामीले दिएको मेसेज चाहिँ के थियो भने संवैधानिक हिसाबले अब सरकार फेरिँदैन जबसम्म चाहिँ केपी ओली र शेरबहादुर देउवा, नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा रहन्छन्, नम्बर गेमको हिसाबले संवैधानिक हिसाबले सरकार फेरिँदैन। त्यो चाहिँ एक पक्षलाई चाहिँ महत्त्वपूर्ण भयो। खास गरी त्यो चाहिँ कसलाई महत्त्वपूर्ण भयो भन्दा व्यवसायीहरूलाई महत्त्वपूर्ण भयो, लगानीकर्तालाई महत्त्वपूर्ण भयो। त्यहाँ चाहिँ आशाका कुराहरू आए, ब्याङ्कहरूमा जम्मा भएका तरलताहरू त्यसलाई चाहिँ चलायमान बनाउने प्रयत्नहरू सुरु भए, ती पोजिटिभ साइड थिए। तर हामीले अर्को सम्बोधन गर्नुपर्ने अर्को पाटो पनि थियो। एउटा चाहिँ व्यवस्थाको विरुद्धमा चाहिँ नकारात्मक यो भाष्य तयार गर्नेहरूलाई चिर्न सकिरहेका थिएनौँ हामीहरूले, त्यसलाई डिफेन्सिभ भएर हामी काम गरिरहेको थियौँ, अफेन्सिभ हामी थिएनौँ, डिफेन्सिभ भएर काम गरिरहेका थियौँ। अर्कोतिर चाहिँ युवा पङ्क्ति जुन हामी अहिले चाहिँ जेनजी भन्ने शब्द प्रयोग गरिरहेका छौँ अथवा बिलो 40को युवाहरू भनौँ, बिलो 40को युवाहरूलाई चाहिँ हामीले नयाँ ढङ्गले चाहिँ आफूतिर आकर्षण गर्न सकिरहेका थिएनौँ। तपाईँले त्यो लगत्तै प्रस्तुत भएको नीति कार्यक्रम हेर्नुभयो भने हामीले स्टार्टअप लगायत युवा फोकस कार्यक्रम गर्नुको कारणै त्यही थियो। त्यो चाहिँ हामी कम्युनिकेट गर्न चाहिरहेका थियौँ। यदि यो भदौ 22-23 को घटना हुँदैन थियो र चाहिँ सरकारले अलि समय पाउँथ्यो भने सायद स्टार्टअपको माध्यमबाट हामी युवा पङ्क्तिमा चाहिँ एक ढङ्गको छाप छोड्न सक्थ्यौँ होला। अन्तर्राष्ट्रिय मामिलामा हेर्ने हो भनेदेखि त नेपालको सरकारको, नेपालको प्रधानमन्त्रीको उचाइ चाहिँ बढेकै थियो।
बढेको थियो। यहाँ म तपाईँलाई दुईवटा शब्दमा जान्छु तपाईँले भर्खरै प्रयोग गरेको। तपाईँले जेनजी प्रदर्शनलाई चाहिँ दुर्घटना भन्नुभयो दुईपल्ट, र एकपल्ट चाहिँ भदौ 22-23, खास त्यो 23-24 हो को लागि घटना भन्नुभयो नि। कसैले त्यो भन्छन् आन्दोलन थियो, कसैले भन्छन् त्यो विद्रोह थियो, कसैले त भन्छन् त्यो क्रान्ति नै थियो, तर तपाईँले त्यसलाई दुर्घटना भन्नुभयो नि, किन भन्नुभयो?
नराम्रो घटनालाई त सुघटना भन्न मिलेन, त्यो दुर्घटना नै हो। जेनजी आन्दोलन, जसलाई हामी जेनजी आन्दोलन भन्छौँ नि, 23 गते मण्डलामा प्रदर्शन भएको, युवाहरू आउने, बिलो 30का मानिसहरू आउने कुरामा त्यहाँ त सत्ता परिवर्तनको कुरा पनि थिएन, संसदमा आगो लगाउने कुरा पनि थिएन, हिंसामा जाने कुरा पनि थिएन, आक्रोश नै थियो, युवाहरूमा आक्रोश नै थियो। त्यो आक्रोश केमा केन्द्रित थियो भन्दाखेरि एउटा चाहिँ सामाजिक सञ्जाल नियमनको लागि गरिएको प्रयत्नमा असहमति थियो। अर्को चाहिँ केमा थियो भन्दाखेरि चाहिँ सुशासन भएन र चाहिँ भ्रष्टाचार बढ्यो भन्नेमा थियो। भ्रष्टाचार र सुशासन चाहिँ अलि अमूर्त कुरा थिए, पोइन्ट ब्ल्याङ्क थिएन, जसले जसलाई पनि भ्रष्ट भन्दिने अनि सुशासन भएन भने त्यो चाहिँ अलिक पोइन्ट ब्ल्याङ्क थियो। त्यसमा समग्रतामा चाहिँ सुशासनको एङ्गलबाट हेर्दाखेरि भ्रष्टाचार नियन्त्रण भइसकेको भनेर भन्न सक्ने ठाउँ छैन भने चाहिँ त्यसले मेसेज दिइरहेको थियो भने अर्को चाहिँ त भने त त्यो सामाजिक सञ्जालसँग जोडिएको मात्रै थियो, त्यसमा कुनै क्रान्ति गर्ने परिवर्तन गर्ने भन्ने केही नै थिएन। किनभने यस्तो कुरामा तपाईँले क्रान्ति आन्दोलन भनेर जाने हो भने त्यसमा नेता तय हुन्छ, एजेन्डा तय हुन्छ, त्यसमा मागपत्र प्रस्तुत गरिन्छ। जस्तो एउटा उदाहरण दिउँ न, 52 सालमा माओवादीले हिंसात्मक द्वन्द्व सुरु गर्दा, जनयुद्ध सुरु गर्दा, हजुर
म यसमा आउँछु ल, म एउटा बिचमा तपाईँलाई सोध्छु कि जनमत सङ्ग्रहको बेला तपाईँ सायद युवा हुनुहुन्थ्यो एकदम त्यतिखेरको सम्भवतः तपाईँ पढिराख्नु भएको थियो हो, पढिराख्नु भएको थियो।
हो ठिक हो,
त्यो बेला जनमत सङ्ग्रहको माग सिधै उठेको थिएन नि त। जुल्फिकर अली भुट्टोको फाँसीको विरुद्धमा बिस्तारै विद्यार्थीहरू बोल्ने, युवाहरू बोल्ने, ज्ञापन पत्रहरू दिने क्रम थियो होइन, नेता थियो होइन, तर जनमत सङ्ग्रह देऊ भनेर त्यसरी भनेको थिएन कि सुरुमा
त्यहाँ नेता त थियो नि त, नेता थियो नि त, नेता थियो, आन्दोलन होइन, परिणाम त अनेक आउँछन्, परिणाममा मैले भनिरहेको छैन, परिणाम भनिरहेको छैन, परिणामको त हामी फेरि पनि कुरा गरौँला।
हो।
परिणामलाई आएर क्रान्ति अथवा चाहिँ के भनेर भन्न थाल्यो भने बिग्रिन्छ कुरो। मेरो चाहिँ भनाइ के मात्रै हो भने नि, त्यो के थियो भन्दाखेरि त्यो चाहिँ एउटा प्रदर्शन थियो, प्रदर्शन गर्ने युवाले चाहेका थिए। युवाले चाहेको प्रदर्शन चाहिँ संसद जलाउने पनि थिएन, संसद घेर्ने पनि थिएन। माइतीघर मण्डलामा चाहिँ शान्तिपूर्ण चाहिँ प्रदर्शन गर्ने हो। र त्यसको चाहिँ माग के थियो भन्दा एउटा माग जम्माजम्मी सामाजिक सञ्जालहरूलाई चाहिँ नियमन गर्ने प्रक्रिया हामी सहमत छैन, यसलाई खुला गर्नुपर्छ भन्ने थियो। दोस्रो चाहिँ भनेको चाहिँ अमूर्त अघि मैले भनिहालेँ सुशासन र भ्रष्टाचार विरुद्धको थियो, त्यही मात्र थियो।
दिउँसोको हिंसाले चाहिँ सबै पलट गरिदियो नि त होइन?
ठिक हो। त्यस कारण दिउँसोको हिंसा किन भयो भने चाहिँ मेरो लागि चाहिँ त्यो रहस्यको कुरा हो। म सरकारमा प्रधानमन्त्रीको मुख्य सल्लाहकार भएर बस्दाखेरि पनि मेरो लागि त्यो रहस्यको कुरा हो। एउटा चाहिँ नागरिकको हिसाबले तपाईँ र म उस्तै भएर बस्दाखेरि पनि मण्डलामा गरिने प्रदर्शन चाहिँ तानिएर चाहिँ एकैचोटि हिंसा हुने गरी, हत्या हुने गरी, मान्छेको ज्यान जाने गरी, युवाहरू मर्ने गरी चाहिँ बानेश्वरसम्म पुग्नुपर्ने घटना चाहिँ त्यसको पछाडि नेतृत्व को हो त? किनभने त्यहाँ त यो जेनेरेसन जीको जेनजी समूहका जेड जेनेरेसनका मानिसहरू त प्लान गरेका थिएनन्, उनीहरूले त शान्तिपूर्ण भनेका थिए। अझ तपाईँले बिचमा तपाईँहरूले न्युज छाप्नु भएको छ अनलाइन खबरमा, मैले राम्रोसँग पढेको छु, तपाईँहरूले रिपोर्ट छाप्नु भएको छ। त्यो रिपोर्टले नै भन्छ कि युवाहरूले त मान्छेले ब्याक हौ, हाम्रो चाहिँ हाइज्याक हुँदैछ आन्दोलन, हाम्रो चाहिँ प्रदर्शन हाइज्याक भयो भनिरहेका छन्। भनेपछि त हाइज्याक गर्ने को हो? हाइज्याक गर्ने त अदृश्य शक्ति भयो नि त। अदृश्य शक्तिले के गर्छ? त्यो षड्यन्त्र हुन्छ त्यो त अदृश्य तरिकाले। अब किनभने छापामार युद्धमा पनि नेताहरू चिनिन्छ, जस्तो
यस्तो नि विष्णुजी, जस्तो यो प्रश्न चाहिँ अहिले त तपाईँ सरकारमा हुनुहुन्न, तर त्यो बेलासम्म सरकारमा रहेको हुनाले, प्रधानमन्त्रीको मुख्य सल्लाहकार भएको हुनाले एउटा प्रश्न के आइराख्ने भयो भने तपाईँहरूलाई थाहा हुनु पऱ्यो नि त, को आए त्यहाँ प्रदर्शन गर्ने, घुसपैठ गर्ने को थिए, कसले विभिन्न खालका गतिविधि गरेको थियो भन्ने कुराको आधारभूत सूचना त जे जति छ तपाईँहरूसँगै हुनुपर्ने होइन?
त्यो त घुसपेट भएपछि नै आउने कुरा भयो। त्योभन्दा अगाडि त केही पनि थिएन। त्योभन्दा अगाडि त जसले प्रदर्शन गर्छु भनेका थिए उनीहरू त जेनजी थिए। जेनजीहरूले पनि कोही नाम त दिएका थिएन। अहिले पो हामी जेनजी समूहको थुप्रै समूहको नाम चिन्छौँ, विभिन्न नेताहरूको नाम चिन्छौँ। अहिले बाहिर सत्तामा आएका नामहरू जम्मै नयाँ नाम पछि नै थाहा भयो। त्यहाँ त कसैले मागपत्र पेस गरेका थिएन नि। मैले अघि भन्दा भन्दा तपाईँले बिचमा रोक्नुभयो नि। जस्तो 52 सालकै मैले प्रसङ्ग यसमै जोड्नलाई भनेको थिएँ। 52 सालमा द्वन्द्वमा जानु अगाडि माओवादी पार्टीले पनि आफ्नो प्रतिनिधि तोकेर मागपत्र राखेर प्रधानमन्त्रीले मागपत्र पेस गरेर गएको थियो। यद्यपि उहाँहरू त्यो माग कुरेर बस्नेवाला हुनुहुन्न थियो, युद्धमा जाने योजनामै हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि त्यतिखेर माग पनि थाहा थियो हामीलाई। उहाँहरूले राज्यको विरुद्ध म लड्छु भन्ने थियो नि उहाँहरूको माग त, राज्यको विरुद्ध लड्छु, सत्ता पल्टाउँछु, सत्ता गणतन्त्र ल्याउँछु भन्ने नै थियो त्यो उहाँहरूको माग त। त्यही माग उहाँहरूले लिएर जानुभएको थियो। नेता पनि थाहा थियो। त्यसो भएर नेताहरूको सन्दर्भमा राज्यले आफ्नै किसिमले योजना बनायो। यो भदौको 23 गते भएको प्रदर्शनको सन्दर्भमा, प्रदर्शन शब्द प्रयोग गर्छ तपाईँले, घटना किन भने भन्नुभयो होइन, घटना प्रदर्शन यसको दुर्घटना मरेको भए त दुर्घटना हुँदै हो नि, नराम्रो घटना हो, त्यसलाई सुघटना त भन्नै मिल्दैन।
दुर्घटनै भन्नुभयो तपाईँले।
त्यो दुर्घटनाले त धेरैको ज्यान जान्छ नि त होइन। त्यस कारणले गर्दा त्यो प्रसङ्गमा चाहिँ कसैले पनि आफूलाई नेता घोषणा गरेकै थिएन त। नेताहरू त कहिलेदेखि देख्न थाल्नुभयो भने 24 गतेपछि नै देखिन थाल्नुभयो।
तर घटनाहरूको चाहिँ राजनीतिक प्रिटेक्स्टहरू अथवा त्यसको व्याख्या चाहिँ हुँदो रहेछ। जस्तो हामी विद्यार्थी हुँदाखेरि पढ्थ्यौँ कि हामीलाई चाहिँ ल बीपी कोइराला गृहमन्त्री भएको बेला चिनियाकाजीमाथि सत्ताले गोली हान्यो भनेर चाहिँ भनेको ठ्याक्क एकातिर चिनियाकाजीको अनुहारै आउँथ्यो, अर्कोतिर बीपी कोइरालाको अनुहार आउँथ्यो क्या। अनि अहिले चाहिँ अब धेरैजना त्यही दिन 23जना, त्यस पछाडि पनि अस्पतालमा बितेका समेत गरेर पछि कोही त जेलबाट भाग्दा भाग्दै बितेका सबै गरेर 74-76 जना जतिको ज्यान जुन गयो नि, यसलाई दुर्घटना मात्रै भन्न सकिन्छ विष्णुजी? यो त ठुलो एउटा यसका धेरैजनाको हत्यामा राज्य जिम्मेवार छ, प्रश्न उठिरहेको छ। राज्यमाथि अहिले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ त्यसका सुरक्षा निकायका प्रमुखहरूलाई, त्यसका त्यहाँ सडकमा खटिएका मान्छेहरूलाई जिम्मेवार देखाउने, त्यो सरकारकोले नेतृत्व गरिरहेको थियो भनेर प्रतिवेदनहरू निकाल्ने काम गरिरहेका छन्। मानवाधिकारवादी संस्थाहरूले प्रश्न गरेका छन्। त्यस्तै गरेर विभिन्न पक्षहरू त्यसमा जो सामेल भएका छन् र आगजनीमा, तोडफोडमा, लुटपाटमा व्यक्तिका जिउमाथि जुन आक्रमणहरू गरेका छन् ती व्यक्तिहरू कतिपय मान्छेहरू चिनिन्छन्, सिसिटिभीमै चिनिएका त्यस्ता धेरै मान्छेहरू तपाईँकै घरमाथि पनि त्यो भएको छ। धेरै त्यस्ता मान्छेहरूको बारेमा चाहिँ यी मान्छेहरूले जिम्मेवार ठहराउनुपर्छ त भनेका छन् त। यति ठुलो कुरालाई कसरी दुर्घटना मात्रै भन्ने?
यसलाई आन्दोलन कसरी, क्रान्ति कसरी भन्ने त? एउटा व्यक्तिको घर गएर लुट्ने, टोयलेट फुटाएर लिएर जाने, धाराको ट्याप पनि फुकाएर लिएर जाने, अनि व्यक्तिको घरमा बसेर रातभरि भोज लगाएर जाँडपानी खाएर त्यहाँ पकाएर अनि त्यसपछि त्यहाँ भएको लुगा गहना लगाएर अनि ग्लास फुटाएर जाने, पछि खापा पनि फुकाएर लिएर जाने, मिल्ने ठाउँ आगो लगाउने, मिल्ने नमिल्ने ठाउँमा चाहिँ लुटेर लिएर जाने, वन वनका मान्छेहरू, ग्रुप ग्रुपका मान्छेहरू गएर चाहिँ लुटपाट गर्नेलाई त क्रान्ति त भन्न सकिँदैन नि। कस्तै पनि क्रान्तिमा त्यस्तो हुँदैन। नेपालको होल हिस्ट्री हेर्नुहोस् न, तपाईँले दुई तिनवटा कुरालाई हेर्नुभयो भने झन्डै झन्डै 800 वर्ष अगाडि चाहिँ पशुपति नाथमाथि चाहिँ बङ्गालको एउटा शासकले आएर एट्याक गरेको रहेछ।
त्यसो 800 वर्ष यता पशुपतिमा कसैले नै एट्याक गरेको थिएन, योपल्ट प्रयत्न भयो होइन। त्यस कारण यसलाई हामी कसरी लिन्छौँ, कुन उद्देश्यबाट भएको थियो?
जस्टिफाई त म गर्दिनँ विष्णुजी, यस्ता खालका हिंसा, आतङ्क, अराजकतालाई म कहिले पनि, म पत्रिकाको म थोरै तपाईँलाई जोड्छु, त्यसपछि तपाईँ आफ्नो जवाब भन्नुहोला।
हजुर, म तिनवटा कुरा जोड्छु, ठिक छ। हजुर
म यी कुराहरूलाई, किनभने मैले सम्पादकीयहरू मार्फत अडान लिएको छु, मैले आफ्ना चाहे भिडियो पिसहरू मार्फत मैले प्रष्टै भनेको छु कि त्यो विध्वंस आगजनी र त्यहाँ युवाहरूले उठाएका एजेन्डालाई छुट्याउनै पर्छ।
ठिक।
यो छुट्याउन सकेन भने हामी सही निष्कर्षमा पुग्दैनौँ भन्ने कुराले हामीले अफिसियली सम्पादकीयहरू मार्फत लेखेको हुनाले म त्यही कुरामै स्ट्यान्ड गर्छु होइन। म खालि तपाईँलाई विश्वको इतिहास मात्रै सम्झाउँछु, म त्यस्तै हुनुपर्छ भन्ने म गर्दा कि हामीले राजा चार्ल्सको टाउको काटेर का घटनालाई ग्लोरियस रेभोल्युसन पनि भने होइन, भनेको विश्वका क्रान्तिमा चाहिँ कसैको टाउको काटेर झुन्ड्याएको अनेक अनेक भेटिन्छ नि त।
होइन, म यसमै जान चाहन्छु तपाईँले भनेको कुरामा।
त्यसलाई आजको सभ्य समाजबाट हेर्दाखेरि त्यसलाई यो क्रान्ति नै थियो त भनेर साँच्ची भन्दाखेरि प्रश्न उठाउन सकिन्छ होइन। तर इतिहास यसरी पनि बनेर आयो।
होइन, यसलाई यति धेरै जनरलाइज पनि गर्नु हुँदैन, त्यो हुँदाखेरि त हामी कहीँ पनि पुग्दैनौँ। फेरि तपाईँले भनेको कुरा म सहमति जनाउँछु। 23 र 24 घटना तीन भागमा बाँड्नुपर्छ। 12 गतेसम्म, 23 गते 12 गतेसम्म एउटा प्रदर्शन हो, जेनजीहरूको प्रदर्शन भनिएको शब्द नै त्यही हो, जेनजीहरूले प्रदर्शन गर्ने भनेको थिए। 12 बजेपछि त्यो हाइज्याक भयो, कसले गर्यो? We have to investigate it. अहिले हामी राज्यमा छैनौँ, राज्य संयन्त्रले यसलाई चाहिँ छानबिन गर्नुपर्छ। त्यो हाइज्याक गर्ने को हो? त्यहाँ चाहिँ विभिन्न खालको कुराहरू आएछन्, तपाईँहरूले सम्पादकीय लेख्नु भएको छ, न्युज लेख्नु भएको छ, विभिन्न व्यक्तिको फोटोहरू आएछन्। त्यसपछि मान्छे मारिएका छन्, तोडफोड भएका छन् र चाहिँ भाइटल इन्स्टलेसनहरूमाथि आक्रमण भएको छ। भनौँ एउटा सानो उदाहरण दिन्छु म। अरू कुनै पनि लोकतान्त्रिक देशहरूमा चाहिँ अदालतमाथि, मेन प्रशासन बिल्डिङमाथि र संसदमाथि एट्याक हुँदा आतङ्ककारी हमला भनेर चाहिँ चित्रित गर्ने गरिन्छ र त्यही हिसाबको चाहिँ पनिसमेन्टको कुरा पनि गरिरहेको छ। त्यहाँ रहेका सेक्युरिटी एजेन्सिजहरूले गरेको प्रतिवादलाई चाहिँ दोषी मानिएको पाइँदैन। यो म यसरी जानुहोस् भनिरहेको छैन। जोस् अर्को पाटो 12 बजेपछिको एउटा पाटो एउटा मूल्याङ्कन विषय बन्नुपर्छ। अब मूल्याङ्कन गर्ने निकायहरूले गरिरहेको होला, त्यसमा मैले धेरै बोल्नु जरुरी ठान्दिनँ। त्यसपछि 24 गते कुरा त 24 गतेमा दुईवटा कुरा जोडिन्छ। एउटा चाहिँ अघिल्लो दिनको चाहिँ मानिसको मृत्युलाई लिएर, युवाहरूको मृत्युलाई लिएर आक्रोश आएको स्वाभाविक भन्ने एउटा पक्ष त्यो छ। दोस्रो चाहिँ भनेको चाहिँ राज्यमाथि आक्रमण भएको छ। त्यसपछि तपाईँले हेर्नुभयो भनेदेखि सिम्बोलिक आक्रमणहरू छन्। अदालत न्यायालयको सन्दर्भमा जिल्ला अदालतदेखि सर्वोच्च अदालतमा एकैचोटि चाहिँ एट्याक भएको छ। 35-36वटा जिल्लामा यी भएका छन् होइन। त्यसपछि तपाईँले प्रशासनिक हिसाबले हेर्नुहुन्छ भने, कार्यपालिकाको हिसाबले हेर्नुहुन्छ भने वडा कार्यालयदेखि सिंहदरबारसम्म आगलागी भएका छन्। त्यसपछि तपाईँले व्यवस्थापिकाको कुरा गर्नुहुन्छ भनेदेखि नगरपालिकादेखि लिएर संसद भवनसम्म चाहिँ एट्याक भएका छन्। विभिन्न तहको पार्टीका अफिसहरूमा तोडफोड भएका छन्, नेताहरूको घरमा तोडफोड भएका छन् र नेताहरू एउटाको मात्रै छैन। ल मानिलिनुहोस् न, केपी शर्मा ओली मन परेन, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र चाहिँ 24 गते चाहिँ को घटना, 23 गते घटनालाई उहाँलाई जोडेर उहाँमाथि आक्रोश पोखियो भनियो भने केपी ओली विरोधीहरूमाथि किन एट्याक भयो त? त्यसको नि त प्रश्न त जवाफ त दिनु पर्ला नि। यी जम्मै कुरा त समग्रमा हिसाब किताब गऱ्यो भने मात्रै हामी 23 र 24 गते भएका घटना, दुर्घटना, क्रान्ति, आन्दोलन, प्रदर्शन, विद्रोह के हो त्यसको निष्कर्ष पुग्न सक्छौँ। त्यत्तिकै शब्दलाई प्रयोग गऱ्यो भने शब्द त अलि हल्का हुन जाला भन्ने चिन्ता हो मेरो। मेरो सबैप्रति सम्मान छ, आन्दोलनमा लाग्ने मान्छेप्रति कुनै मेरो असम्मान छैन, विथ ड्यु रेस्पेक्ट भन्दैछु म। अशिष्टता व्यक्त गर्नेलाई समर्थन गर्नु परेन। यहाँले भन्नुभयो जस्तै हिंसा, तोडफोड, लुटपाटमा लागेकाहरूलाई कुनै सम्मान देखाउनु परेन, तिनीहरू लुटेरा नै हुन्, हिंसाकारी नै हुन्। तर जो भला मनका साथ मुलुक बन्नुपर्छ भनेर लागेका थिए र दिग्भ्रमित भएर लागेका थिए भने पनि उनीहरूप्रति सम्मानका साथ यी पक्षहरूलाई जोडेर विश्लेषण गर्नुपर्छ भनेर भन्न चाहन्छु म।
एउटा पोलिटिकल लिडरको रूपमा नि विष्णुजी, तपाईँलाई के लाग्छ, गणतन्त्र ल्याउँदै गर्दाखेरि जे प्रमिस गरिएको थियो त्यो प्रमिसहरू अब राजनीतिमा सबै कुरा जस्ताको तस्तै पुरा हुन्छ भन्ने त होइन, तर धेरै प्रमिसहरू चाहिँ अलपत्र पर्दाखेरि त्यो सामूहिक आक्रोशमा पो बदलियो कि प्रचण्डले पोहोरको भदौ 12 गते संसदमा चाहिँ हामी बङ्गलादेश बन्ने अवस्थामा जाँदैछौँ, हामी बनाउँछौँ भन्दाखेरि हामीले नै लेखेका थियौँ एउटा कि त्यस्तो अवस्था आयो भने चाहिँ केपी ओलीले मात्रै हेलिकप्टर चढ्ने अवस्था आउँदैन कि तपाईँ खुमलटारमा एक्लै चैनले सोध्न पाउनुहुने छैन भनेर हामीले लेखेका थियौँ। किनभने यो सिस्टममा उहाँ प्रमुख प्रतिपक्षमा बसेको भए पनि यसको फेलियरको लागि प्रचण्ड आफै पनि जिम्मेवार हुनुहुन्थ्यो र अरू नेताहरूमाथि पनि त्यसको प्रश्नहरू त्यत्तिकै धेरै थिए होइन। त्यो तपाईँलाई लाग्दैन कि तिनै नेताहरू घुमी घुमिकन प्रधानमन्त्री बनिरहेका, एकले अर्कालाई सत्तामा सघाइरहेका नेताहरूप्रतिको आम पब्लिक आक्रोश बढ्दो मात्रामा थियो, त्यो कहीँ न कहीँबाट विस्फोट हुने पोइन्ट खोजिरहेको थियो र त्यो फुटेको हो, यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मलाई चाहिँ यसलाई कसरी विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ भने कसले कुन जागिर खायो भन्ने हिसाबले घटनाको मूल्याङ्कन गर्न थाल्यौँ भने हामी कहिले पनि टुङ्गोमा पुग्दैनौँ। को व्यक्ति कतिचोटि प्रधानमन्त्री भयो, कतिचोटि घुमी घुमी आयो, त्यस कारणले गर्दा आक्रोश भयो। व्यक्ति प्रधानमन्त्री भएकोमा आक्रोश होइन नि त, डेलिभरीको कुरा होला नि त। डेलिभरी त डिग्री फरक छ, यो बा त्यो हुँदाखेरि त्यो हिसाबले हामीले विश्लेषण गराउन सकेनौँ भने त हामी समाजलाई न्याय गर्दै गर्दैनौँ नि। आज एउटा प्रति रिस उठ्यो होला, ल मलाई प्रचण्ड कमरेडसित रिस उठ्यो होला, उहाँलाई मुख छोडिदिउँ होला, मलाई केपी शर्मा ओली मन पऱ्यो होला, उहाँको प्रशंसा गरिदिउँ होला, मलाई ठिक ठिकै लाग्यो होला शेरबहादुर दाई उहाँको बारेमा एउटा कुरा भनिदिउँ होला। यसबाट त हामी कोही पनि उन्मुक्ति पाउँदैनौँ नि। प्रधानमन्त्री मन्त्री भने निश्चित व्यक्ति हुन्, सबै मन्त्री प्रधानमन्त्री बन्दै बन्दैनन्, घुमिफिरी नै हुन्छ, विभिन्न ठाउँमा त्यस्तै हुन्छ। जस्तो समयले मागेरै त होला नि पुटिन पटक पटक राष्ट्रपति प्रधानमन्त्री भएको। त्यस कारणले गर्दा हरेक देशको आफ्नो आवश्यकताले नेताहरूलाई बनाउँछ, अगाडि बढाउँछ, पछि हटाउँछ। त्यो हिसाबले त्यही मान्छे दोहोरियो भनेर भन्ने हो भने मिल्दैन। जस्तो कर्पोरेट बिजनेसमा पनि त्यही हुन्छ, कर्पोरेट बिजनेसमा पनि जसले चलाउँछ त्यसलाई दिइन्छ। कहिलेकाहीँ चाहिँ ट्रान्जिसनल लिडर नभएसम्म चाहिँ पुरानै मान्छेलाई बोकेर हिँड्ने चलाउनुहुन्छ, त्यो प्रमुख होइन। मूल कुरो चाहिँ के हो भने हामीले देखेको सपना, हाम्रो आकाङ्क्षा र हामीले गरेको डेलिभरीको बिचको ग्यापको बारेमा हामीले वस्तुपरक ढङ्गले मान्छेलाई बताउनै सकेनौँ। हाम्रो अहिलेको पुस्ता, नव पुस्ता भनौँ, बिलो 40को पुस्ता ग्लोबल्ली कनेक्टेड छ, विश्वव्यापी रूपमा जोडिएको छ, विश्वको सबभन्दा राम्रा राम्रा कुरा उसलाई थाहा छ। तर त्यो राम्रो राम्रो कुरा आउँदाखेरि के के भएको थियो भन्ने कुरा हामीले शिक्षा दिन सकेनौँ नि त। हरेक देशमा परिवर्तनपछि परिवर्तनको महिमामान गर्ने गरी नै पढाइ लेखाइका कोर्सहरू तयार हुन्छ। हामी कहाँ त पुरानै कोर्स छ, हाम्रो गणतन्त्रको कोर्स पनि छैनन्। अहिले पनि कुरा गर्ने भने राणा विरोधी शासनको चाहिँ कुराहरू छन्, त्यसपछि अरू धेरै कुरा केही पनि छँदै छैनन्। त्यो चाहिँ हाम्रो फेलियर पाटो हो। पोलिटिसियनहरूले, शिक्षा मन्त्रालय चलाउनेहरूले, सरकार चलाउनेहरूले पाठ्यक्रम त्यो तरिकाले बनाउन नसक्नु हाम्रो फेलर हो जस्तो मलाई लाग्छ। तर उही प्रचण्डजी पटक पटक प्रधानमन्त्री भएको कारणले, केपी ओली पटक पटक प्रधानमन्त्री भएको कारणले, शेरबहादुरजी पटक पटक प्रधानमन्त्री भएको कारणले गर्दाखेरि चाहिँ मान्छेमा वितृष्णा आयो, आक्रोश पोखियो भन्ने कुरा अलिक जनरल हुन्छ जस्तो लाग्छ। त्यहाँ पनि होला, असहमति त हुनसक्छ, त्यसलाई म नेगेटिभ गर्दिनँ, तर त्यो चाहिँ मेजर होइन।
अब बिस्तारै महाधिवेशनको कुरामा म प्रवेश गराउँदै लैजाउँ। त्यसको लागि एउटा जोड्ने एउटा हुक लाइन चाहिँ म के समाउँछु भन्दाखेरि, जस्तो पार्टीमा चाहिँ एउटा गतिशील एउटा पार्टीको मापदण्ड के होला भन्दाखेरि तपाईँहरूले आफ्नै विधानमा राख्नुभएको थियो नि, एउटा व्यक्ति एउटा कुनै कार्यकारी पदमा दुईपल्ट बस्न सक्छ, दुईपल्टभन्दा बढी चाहिँ ऊ त्यहाँ बस्न सक्दैन, अनि नेतृत्वमा बस्ने मान्छे चाहिँ 70 वर्षको उमेर हदमा बस्नुपर्छ भन्ने जुन राख्नुभएको थियो नि, त्यसले के गर्थ्यो भन्दाखेरि को व्यक्ति भन्ने अनुहारमा नजाउँ। त्यतिखेर त धेरै नेताहरू 70भन्दा धेरै कम नै हुनुहुन्थ्यो, त्यो बन्दै गर्दाखेरि थोरै नेताहरू कट्नु भएको थियो। त्यतिखेर भरतमोहन अधिकारीहरू के नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले बिदा लिनु, म 70 काटेँ मैले बिदा लिनुपर्छ भनेर उहाँ पनि बितिसक्नुभयो। कुनै व्यक्तिले हेरेर बनाएको थिएन, एउटा यस्तो सिस्टम बनेको थियो। साँच्ची भन्दाखेरि त्यो अरू पार्टीहरूले पनि सिक्नुपर्ने खालको एउटा प्रणाली बनाएको थियो एमाले। एमाले त्यो प्रणाली निकालिदियो, हटाइदियो त्यो विधान संशोधन गरेर। र अब सिधा भन्दाखेरि त्यो केपी ओलीलाई पाएक पर्ने गरी त्यो विधान चाहिँ संशोधन गरेको देखिन्छ। हेर्दाखेरि त्यस्तै घटनाले बताउँछ। अस्ति विद्या भण्डारीले एउटा अन्तर्वार्तामा यही कुरा उहाँले त मुखै फोरेर भनेको पनि मैले सुने, पार्टीभित्र यो चर्चा हुने गरेको हामीले सुनिरहेकै छौँ रिपोर्टिङ गर्ने क्रममा। त्यो भएको प्रणाली पनि भत्काउँदाखेरि त्यो जुन नेताहरू सजिलै आउने र जाने, अर्को नयाँ पुस्ता आउने जुन एउटा बाटो राख्नु भएको थियो, 48 सालमा आउँदा तपाईँले युवै युवाको पार्टी होइन, अहिले तपाईँहरू लगभग एउटा वृद्धहरूको एउटा ठाउँ बन्नुभएको छ, सबै पार्टी नै त्यस्तो एउटा बनेको छ। उमेर आफैमा दोषको कुरा होइन कि उमेर त्यो स्वतः त्यो हामी एउटा प्रकृतिको चक्रले त्यो उमेर समूहमा हामी प्रवेश गर्छौँ, तर नयाँ आउने जुन एउटा गतिशील बाटो हो नि, त्यो बाटो नै अवरुद्ध गरेपछि त अनि त्यो नेतृत्व र जनताको बिचमा स्वतः ग्याप बन्दै जान्छ र यस्तै आक्रोशहरू घुमाउरो पाराले ठाउँहरू बन्दै जान्छ, होइन विष्णुजी?
यसो तिनवटा कुरा भन्नु, एउटा चाहिँ तथ्यलाई सुधार गर्नुपर्छ होला, नत्र फेरि न्याय हुँदैन तथ्यप्रति। हाम्रो पार्टीमा 70 वर्ष हामीले राखेकै हो, सोचेरै राखेको हो, दुई टर्म पनि राखेको हो। त्यो केपी ओलीलाई हेरेर चढाउनुको लागि 70 र 30, हटाउनलाई अर्कालाई भनेर होइन। त्यो कहिले हट्यो भन्दाखेरि हामीले नेकपा बनाएपछि हट्यो। नेकपा बनाउँदाखेरि त्यो सान्दर्भिक भएन। यहाँले भन्नुभयो जस्तै एमाले गरेको राम्रो काम सबैले सिक्दियो भनेदेखि राम्रो हुन्थ्यो नि, तर नेकपा भन्दाखेरि एमालेको त्यो प्रयोगलाई चाहिँ स्वीकार्य भएन। त्यस यद्यपि माओवादी पार्टीमा हामीभन्दा धेरै यङ मान्छेहरू हुनुहुन्थ्यो, त्यहाँको चाहिँ लिडरसिपको पुस्ता हेर्ने हो भने चाहिँ बिलो 50का धेरै साथीहरू हुनुहुन्थ्यो। नेकपा भन्दाखेरि त्यो 70 हट्यो, त्यो 70 नै बोकेर हिँड्यौँ हामीले। जब नेकपा फुटेर एमाले र माओवादी बन्यो, पुरानो ठाउँमा फर्क्यौँ। अनि हामीले के भन्यौँ भने चितवनमा जाँदाखेरि यो जरुरी भएन अब, किनभने त्यहीँ मिसाएर अघि गइसक्यो, अब नगर्ने भनेर हामीले त्यसलाई हटाइदियौँ। त्यो चाहिँ चितवन महाधिवेशनमा 70 हटिसकेको कुरा हो, त्यो अहिले हटायो होइन। अहिले चाहिँ कस्तो लाग्छ भने केपी ओली थर्ड टर्ममा जानको लागि चाहिँ सेकेन्ड टर्म पनि हटाएको अनि त्यसपछि 70 नै हटाएको भन्ने हामीलाई परिरहेछ।
त्यो चाहिँ होइन। चितवनबाट हामीले सेकेन्ड टर्म हटायौँ र चाहिँ त्यसपछि पार्टीमा नयाँ साथीहरू ल्याउनुको लागि नामै भन्दाखेरि अब मुकुन्द नेउपानेजी, वामदेवहरूलाई ल्याउनुको लागि हामीले 70 हटायौँ। हटाएको त्यो नै हो। त्यसै आवश्यक छ कि छैन त फेरि राख्नुपर्छ कि पर्दैन त भन्ने कुरो। त्यसपछि पार्टीभित्र चाहिँ नयाँ खालको चाहिँ बहस सुरु भएपछि 70को इस्यु आयो। किनभने यस्ता कुराहरू मिजर्सहरू कहिले प्रयोग हुन्छ भने नर्मल टाइममा हुन्छ, तिक्ततामा यस्ता मिजर्सहरू प्रयोग हुँदैन। त्यस कारणले गर्दाखेरि यो 70को विषय के हो भन्दाखेरि चाहिँ फलाना ल्याउनलाई राखेको नल्याउन नराखेको भन्ने होइन। जतिखेर हामी 70को पक्षमा थियौँ, ठुलो सङ्ख्यामा अहिले 70 चाहिन्छ भन्ने साथीहरू विपक्षमा हुनुहुन्थ्यो 70को, हामी चाहिँ बरु 70को पक्षमा थियौँ त्यो बेला। अहिले चाहिँ हामीले अब 70 आवश्यकताले गर्ने हो, छोडिदिउँ भनेर छोडिदिउँ हामीले उमेरको लागि। त्यस कारणले गर्दाखेरि यसले चाहिँ प्रगतिलाई ब्लक गर्छ भन्ने मलाई लाग्दैन, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ नेतृत्वको कुरा चाहिँ के हुन्छ भनेदेखि जस्तो भनौँ न अहिले एमालेको अहिलेको कुरा गर्ने हो भने यदि केपी ओलीभन्दा पछि अरू नेताहरूमा चाहिँ मत के हुन्थ्यो भनेदेखि मलाई लाग्छ 70 हुनु र नहुनुको केही अर्थै हुँदैन, केपी ओलीले छोडिदिनुहुन्थ्यो। हाम्रो पार्टीको एउटा इतिहास छ, 39 सालमा हामीले पहिलोचोटि महासचिव फेरेको यो लिगासीको भन्छ है, नेकपा माले थियो त्यो बेला। सीपी मैनाली सबैभन्दा क्यारिस्मेटिक लिडर हुनुहुन्थ्यो हाम्रो पार्टीमा। सीपी मैनालीको अगाडि सबै नेताहरू चाहिँ फिका राख्नुहुन्थ्यो, उहाँ त्यति चर्चित भूमिगत नायक हुनुहुन्थ्यो। उहाँलाई हटाउँदाखेरि कुन तरिकाले हट्यो भन्दाखेरि उहाँभन्दा मुनि रहेका सबै नेताहरू मतके रह्यो, जो भए नै हुन्छ उहाँलाई नराख्ने भन्ने पुग्यो। त्यस कारणले गर्दा सहज ढङ्गले गयो झलनाथ खनाल चाहिँ हाम्रो पार्टीको त्यो बेला नेता बन्नुभयो। 46मा मदन भण्डारी महासचिव बनाउँदाखेरि झलनाथ नै समर्थक बनेर उहाँभन्दा मुनिका सबैले हामी मदन भण्डारीलाई चाहिँ महासचिव मान्छौँ भनेपछि नेतृत्व त्यस कारणले चेन्ज भयो। मदन भण्डारीको चाहिँ अवसानपछि को बन्ने भन्ने सन्दर्भमा चाहिँ बहस थियो हाम्रो पार्टीमा, आर्यघाटमै बहस भएको हो र चाहिँ धेरै साथीहरूको माग चाहिँ केपी ओली महासचिव बन्नुहोस् भन्ने थियो। केपी ओली आफैले म महासचिव बन्दिनँ, कारण छन्, कारण के हुन्छ भने पार्टीमा विग्रह आउँछ, सिनियर मानिनुहुन्छ माधव नेपाल, उहाँलाई बनाऊ भन्यो, उहाँलाई नै बनाएर लिएर गइयो। त्यसपछिको स्थितिमा चाहिँ केपी ओली चाहिँ जतिखेर अध्यक्ष बन्न आउनु एजेन्डाको आधारले आउनुभयो, उहाँ चाहिँ सहज ढङ्गले नेतृत्वमा सल्लाह गरेर आएको मान्छे होइन। अब अहिलेको स्थितिमा चाहिँ एमालेमा, आजको एमालेमा चाहिँ केपी ओली बाहेकको को हुन्छ त अध्यक्ष त्यसो भए भन्दाखेरि मतै छैन। केपी ओली नभए नै हुन्छ भन्ने चाहिँ हुनुहुन्छ साथीहरू, तर केपी ओली बाहेक को हो भन्दाखेरि एक्लै अर्कालाई समर्थन गर्ने त छैन अहिले। नभएपछि के हुन्छ त ट्रान्जिसनमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने पार्टीहरूले आफ्नो जीवनको लागि अर्को पुस्ताको नेता तय नभएसम्म अघिल्लो पुस्ताकै नेताहरूलाई चाहिँ कन्टिन्यू दिन चाहन्छ। अहिले हाम्रो केपी ओलीको सन्दर्भमा त्यही हो। तपाईँले हेर्नुभयो भने दक्षिण अफ्रिकामा नेल्सन मण्डेला हटेपछि थाबो एम्बेकी आएपछि बिचको समयमा ज्याको जुमामा चाहिँ राष्ट्रपति जानु अगाडि त्यहाँ ट्रान्जिसनल लिडरसिप बनाइएको थियो, त्यहाँ पनि सहमति नभएर त्यस्तो गरिएको थियो। हरेक ठाउँमा ट्रान्जिसनल्ली चाहिँ यदि चाहिँ सहज ढङ्गको रिप्लेसर भयो भने त्यो जान्छ।
अब हामीले चाहिँ केपी ओलीलाई अब हामीले केपी ओलीलाई चाहिँ ट्रान्जिसनल लिडर मान्नु पऱ्यो। त्यसो भए
अनि ट्रान्जिसनल लिडर होइन, उहाँ त रेगुलर लिडरै भइहाल्नु भयो नि, रेगुलर लिडरै हुनुभयो अहिलेलाई त।
यो महाधिवेशनबाट
हाम्रो एमालेमा अहिले केपी ओलीको सट्टामा अर्को बन्नको लागि दाबी गर्ने त हुन सक्नुहुन्छ, हुनुहुन्न भनेको छैन मैले, तर उहाँभन्दा मुनिका पुस्ताहरूले, उहाँभन्दा मुनिका नेताहरूले भनौँ न, वरिष्ठ उपाध्यक्षदेखि लिएर सचिवसम्मका मान्छेले फलानुलाई चाहिँ हामी उहाँ बाहेक अध्यक्ष मान्छौँ भन्ने कोही पनि छैन। त्यही हो स्थिति।
विष्णुजी तपाईँले कस्तो मजाले बुझिने गरी भन्दै हुनुहुन्छ खासमा यो एमालेको प्रणालीले कसरी काम गर्छ, व्यक्ति कसरी आउँछ र उसको जाने व्यवस्था के हो भन्ने बारेमा तपाईँले एउटा स्पष्टै पार्नुभयो यो कुरा। तर तपाईँको पार्टीको अध्यक्षको भर्खरै आएको एउटा अन्तर्वार्तामा पनि आएको छ कि हेरौँ न त विद्या भण्डारीको उम्मेदवार बनेर को आउँदो रहेछ हेरौँला भनेपछि त अलिक त्यो चाहिँ यो यसलाई सहज ढङ्गले यो बाटोलाई खुला गरिदिउँ भन्दा पनि ललकार्न खोजे जस्तो फिलिङ आउँदैन पार्टीको फर्स्ट म्यानले यस्तो बोल्दाखेरि?
यस्तो हुन्छ नि त, त्यो के हुन्छ भने मातहतमा रहेका साथीहरूले बाहिर बसेर ललकारिरहेको छ भने जवाब त गइहाल्छ नि। अहिले त हामी लास्ट विकमा छ, यसमा धेरै म प्रवेश नगरौँ भन्न चाहन्छु कि किन यसले गर्दाखेरि कतिपय नेताहरूको मन दुख्न सक्छ। हामी अहिले आइतबार छौँ, शनिबार हामी महाधिवेशन उद्घाटन गर्दैछौँ र अर्को आइतबारबाट हाम्रो नेतृत्व चयनको प्रक्रिया सुरु हुन्छ। मेरो भनाइले कोही नेताहरूको भोट बन्ने वा घट्ने भइदियो भने राम्रो हुँदैन। म दोषी बन्न चाहन्न यो मामिलामा, सबैप्रति मेरो शुभकामना नै छ। तर एउटा कुरा त म डिक्लेयरै गरेर भन्न सक्छु कि अहिले केपी ओलीको तुलनामा अरू कोही पनि आउनु जस्तो चाहिँ मलाई लाग्दैन। मैले मिडियामै बोलेको छु, पार्टीले आयोजना गरेको एउटा पत्रकार सम्मेलनमै 29 गतेपछि केपी ओली अध्यक्ष बन्नुहुन्छ, लेखेर राखेको हुन्छ, बजाए नै हुन्छ र मैले बोलेकै छु। त्यो मैले त्यतिकै बोलेको होइन, मैले हेरेर बोलेको हो। यो त सत्य नै कुरा हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यस्तो विषयहरूमा चाहिँ पार्टीभित्रको उहाँभन्दा मातहत रहेका, मभन्दा माथि रहेका नेताहरूले सोध्नुपर्ने कुरा हो।
किन त्यस्तो भन्ने विष्णुजी? होइन, हेर्नु, हाम्रो पार्टीमा डेमोक्रेटिक एक्सर्साइज हुन्छ, प्रतिस्पर्धा हुन्छ, सकेसम्म सर्वसहमतिबाट जान्छौँ, प्रतिस्पर्धामा जसले जित्नुहुन्छ उहाँ नेता भइहाल्नुहुन्छ भन्ने खालको सबैलाई एकोमोडेट खालको ल्याङ्ग्वेज पनि त युज गर्न सकिन्छ नि। तपाईँले किन उहाँ नै बन्नुहुन्छ भनेर सुरुमा यसरी जाने?
दुईटाको तुलना भयो भने के हुन्छ? दुईटा तपाईँ र म यहाँ दुईजना बसिरहेका छौँ। अनलाइन खबरको प्रधान सम्पादक को बन्न सक्छ भन्दाखेरि स्वत बसन्त बस्नेत हो, विष्णु रिमाल हुँदै होइन। रियलिटी त्यसरी नै बुझ्नु पऱ्यो नि, होइन? ब्ल्याक एन्ड व्हाइटमा कुरा बुझ्न चाह्यो भने ब्ल्याक एन्ड व्हाइटमा बोल्नु पऱ्यो। ग्रे एरियामा अलिकति मिठो मिठो कुरा गर्ने, मिठो मिठो कुरा त गर्न सकिहालिन्छ नि। हाम्रो पार्टीमा सर्वसम्मतिको विकल्प छैन, सबै सर्वसम्मत हुनु पऱ्यो। सर्वसम्मत केपी ओलीलाई गरौँ, अरू अघि पछि लागौँ भने पनि त भयो नि।
अब हामीले बुझेकै हो त, ईश्वर पोखरेललाई खासमा अब पुरानो सहमति त नौौँ महाधिवेशनमा केपी ओली अध्यक्ष बन्ने, दशौँमा ईश्वर पोखरेल बन्ने भन्ने थियो भनेर हिजो आज नेताहरूले बोलेको म सुन्छु।
भाषा त त्यही त हो। अब
त्यो सहमति त कार्यान्वयन भएन, हुनुपर्ने पनि सायद परिस्थिति त्यो बेला बनेन। स्वत केपी ओलीलाई उहाँले छोडिदिएपछि सर्वसम्मतमा अध्यक्ष, सर्वसम्मत त भएन, यद्यपि केपी ओली अध्यक्ष भइहाल्नुभयो सौराबाट। अब अहिले आइपुग्दाखेरि चाहिँ ईश्वर पोखरेल त उहाँले प्रतिस्पर्धा गर्न खोजेको होइन ओलीसँग, प्रतिस्पर्धा अथवा चाहिँ हुनुपर्ने भनेर चाहिँ सोचिएको मान्छे त विष्णु विद्या भण्डारी हुनुहुन्थ्यो, जसलाई तपाईँले पार्टी सदस्यता नवीकरण पनि गराइदिनु भएको थियो, उहाँ पार्टीको सदस्य भएर अलिअलि गतिविधि गर्न पनि थालिसक्नु भएको थियो। तर अचानक फेरि उहाँको चाहिँ पार्टी सदस्यता होल्ड भयो। त्यस पछाडि उत्पन्न भएको यो नयाँ परिस्थिति होइन।
यो चाहिँ एमाले भर्सन होइन, अहिले तपाईँले भन्नुभएको होइन, यो मिडिया भर्सन हो। म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा के पनि टिप्पणी गर्न चाहन्न, म उहाँलाई सम्मान गर्छु। र राष्ट्रपतिहरू उपराष्ट्रपतिहरूको राष्ट्रपति उपराष्ट्रपतिबाट सेवानिवृत्त भएपछि भूमिका के हुनुपर्छ भने मेरो आफ्नो व्यक्तिगत मान्यता छ। त्यो व्यक्तिगत मान्यता अहिले मैले मिडियामा भन्नु राम्रो हुँदैन यतिखेर। त्यस कारणले गर्दा त्यो सम्मानित ठाउँलाई सम्मान नै गर्न छोडिदिउँ, उहाँलाई यसमा नतानौँ। हाम्रो बिचमा एमालेको राजनीतिमा बहसको विषय पूर्व राष्ट्रपतिज्यूलाई बनाउनु हुँदैन, उहाँप्रति मेरो सम्मान छ, त्यसरी नै हामी जानुपर्छ। त्यसपछि वरिष्ठ उपाध्यक्ष लगायतको नेताहरूको सन्दर्भमा पनि मेरो सम्मान त्यति नै छ। प्रतिस्पर्धा गर्न पाइन्छ कि पाइँदैन भन्दाखेरि ऐकै तपाईँको भाषा सापट लिएर भन्छु, प्रतिस्पर्धा गर्न एमालेमा पाइन्छ, प्रतिस्पर्धा गर्न पाइन्छ। प्रतिस्पर्धा गर्दाखेरि खेलको नियम हो, खेलमा जित हुँदाखेरि विजेता होइन्छ, रनरअप भयो भने रनरअपकै तहमा बस्नुपर्छ हामीहरूले, त्यही नै हो। त्यसमा सबैलाई त्यही नै छ, मलाई पनि त्यही लागु हुने हो, अरूलाई पनि त्यही नै लागु हुने हो। त्यसमा if but गर्नै पर्दैन। अथवा अझ यसरी भन्दा नै हुन्छ जस्तो लाग्छ। एमालेको सन्दर्भमा त हामीले जनताको बहुदलीय जनवाद भनेर भनिसकेपछि सङ्गठन सञ्चालनको चारवटा शब्द प्रयोग गर्छौँ कि हामीले, पहलकदमी गर, प्रतिस्पर्धा गर, श्रेष्ठता हासिल गर, नेतृत्व ल्याऊ भन्छौँ हामीहरू, होइन। त्यसो हुँदाखेरि एक पहलकदमी हुनासाथ एकभन्दा बढी नेताको बिचमा प्रतिस्पर्धा भइहाल्छ नि। यदि साथीहरूले आफूलाई म प्रतिस्पर्धा योग्य छु भनेर ठान्नु भने त उहाँलाई त रोक्नै मिल्दैन।
तर यसैमा त्यो पहलकदमीबाट प्रतिस्पर्धा गर्ने श्रेष्ठता पाउने जुन कुरा छ नि, त्यो तेस्रो पोइन्ट छ नि प्रतिस्पर्धा, त्यो तेस्रो मुद्दालाई त यसपालि छेक्नको लागि तल्लो कमिटीदेखि माथिसम्म भरमग्दुर प्रयत्न भएन।
केही पनि भएको छैन, केही पनि भएको छैन।
ठाउँ ठाउँमा कहीँ कहीँ कुटाकुटै भए, कहीँ लफडाहरू भए होइन। प्रतिस्पर्धाको क्रममा त्यो त्यति स्वस्थ प्रतिस्पर्धा भएको जस्तो पनि लाग्दैन कति ठाउँमा। किन यस्तो अवस्था आएको?
अब मसित तपाईँले संवाद गरिरहँदाखेरि अर्को एङ्गलबाट प्रश्न राख्नु स्वाभाविक होला, होइन? त्यही नै होला संवाद गर्ने विधि। नत्र कस्तो देखिने भयो भने तपाईँ चाहिँ एमालेभित्र एउटा विपक्षको प्रवक्ता भएर प्रश्न गरेँ, मैले चाहिँ त्यहाँ चाहिँ यो चाहिँ बयान दिए जस्तो हुने भयो कि हाम्रो कुरा नि। त्यस कारणले म यसै मात्र होइन, मैले यसलाई होइन, मैले नर्मलाइज गर्छु।
त्यस्तो हुँदैन। मैले विपक्षको प्रतिस्पर्धामा प्रवक्ता भन्दा नि प्रतिस्पर्धा गर्न पाउने मान्छेहरूको जुन अधिकार हुन्छ नि, त्यो अधिकार किन अलिक कुण्ठित भयो भनेर सोध्नु त।
ठिक छ, ठिक पाउनु भएको छ त, कुण्ठित कहीँ पनि छैन, कुण्ठित कहीँ पनि छैन। प्रतिनिधि छनौटमा तपाईँले हेर्नुभयो भने कुनै पनि पार्टीको तुलनामा एमाले अहिले 13 गते गरेको प्रतिनिधि छनौटमा चाहिँ कुनै पनि पार्टीभन्दा हामी अब्बल नै छौँ। विवाद भएको छ कि छैन? विवाद भएको छ नि त, विवाद किन हुँदैन, जहाँ पनि हुन्छ, पर्ने र नपर्नेको विवाद हुँदैन। र पहिला साथीहरू सर्वसम्मत गर्ने भन्नुहुन्छ, हाम्रो त इन्डाइरेक्ट भोट हुने हो नि त माथि त। अहिले 2300 चान्चुन हाम्रो प्रतिनिधि बन्नुहुन्छ, त्यो 2300 छान्नलाई 1200बाट 400 जना 4जना छान्ने गरी गरे हो। जहाँ जहाँ जुन जुन ठाउँमा साथीहरूले खेलको नियम सर्वसम्मत बनाउने भनेर मान्छेलाई तोक्नुभयो, त्यही अनुसार आउनु भएको छ। जुन जुन ठाउँमा उहाँहरूले भोट हाल्ने भन्नुभयो, भोट हाल्नु भएको छ। भोट हाल्ने ठाउँमा चाहिँ दुवै पक्ष छन्, दुवै पक्ष छन् है। अब तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि सजिलोको लागि म बुझाउँछु, यद्यपि यो फर्मल होइन। अहिलेको अध्यक्ष केपी शर्मा ओलीलाई भोट हाल्छु भन्नेहरूले पनि हामी भोट हाल्न पाएनौँ, एउटा पक्षले पेल्यो भनेको पनि सुन्छौँ हामी।
अर्कोतिर चाहिँ केपी ओलीले भोट हाल्दिनँ भन्ने पक्षले पनि हामीलाई पेल्यो भने सुनेको छौँ हामीले कतिपय ठाउँमा। त्यसको त छानबिन गर्ने निकाय छ नि त, त्यसले गरिहाल्छ नि, त्यसले गरिहाल्छ नि।
हो, त्यही भएको, त्यही भएर तपाईँ त अहिले पनि पार्टीको उपमहासचिवै हुनुहुन्छ, सङ्गठनको महत्त्वपूर्ण कामहरू तपाईँले होल्ड नै गर्नुहुन्छ नि त। कार्यकर्ताले गुनासो गर्न आयो भने सुन्ने ठाउँमै हुनुहुन्छ,
त्यो निकाय छ, त्यो निकाय छ। हाम्रो त सङ्गठन विभागले गरि नै रहेको छ त। सङ्गठन विभागमा जानु छ, साथीहरूले गुनासो राख्नु छ, आक्रोश पोख्नु छ, कोही अब घुर्की पनि लडाउनु छ, कतिले गएपछि यस्तो भएन भन्नुहुन्छ, जम्मै छ त।
पाइहाल्छन् कार्यकर्ताले त्यो भन्न।
त्यो पाउनुपर्छ, एकदमै पाउनुपर्छ, त्यो अधिकार सुनिश्चित पनि राख्नुपर्छ, त्यो त छ। त्यो
अहिले नि तपाईँहरूको दुईवटा महाधिवेशन हुन्छ, विधान महाधिवेशन जो हामीले गोदावरीमा त्यसको देखिहाल्यौँ, यो अहिले पनि नेतृत्व छान्ने महाधिवेशन हो। अब नेतृत्व छान्ने महाधिवेशन कसरी हुन्छ भन्दाखेरि अस्ति पार्टी अध्यक्षले सूत्रबद्ध गरिदिइहाल्नु, उहाँ सूत्रमा बोल्न मन पनि पराउनुहुन्छ उहाँले। अब त्यसमा के हुन्छ, अब उद्घाटन हुन्छ, त्यसमा मैले बोल्छु, अब मैले बोलेपछि सकिन्छ, त्यस पछाडि एउटा एउटा विधि हुन्छ, त्यसमा सकिन्छ महाधिवेशन भनेर उहाँले जुन एउटा छोटकरीमा पार्नु नि, त्यसले चाहिँ कस्तो अलिकति त्यो पार्टीमा अध्यक्ष सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, त्यो पार्टीको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी भएको पार्टी सदस्यको भन्दा त्यो पार्टीको अध्यक्ष हो। तर अहिले पछिल्लो समयमा एमाले चाहिँ अलिक वान म्यान सो बढी गर्न थाल्यो। केपी ओलीको सोचले, उहाँकै शैलीले, कतिपयले त्यसलाई अहङ्कार पनि भन्छन् होइन, त्यसले बढी गाइड गर्न थाल्यो एमालेलाई। त्यहाँ अरू मान्छेको व्यक्तिगत स्वतन्त्रताहरू चाहिँ कुण्ठित हुन थाल्यो, अरू नेताहरूको व्यक्तित्वलाई चाहिँ ओझेल पार्ने कामहरू सुरु भयो भन्ने जताततै गुनासो सुनिन्छ विष्णुजी।
अग्लो रुख एकतिर छ र साना साना रुखहरू छन् भने त अग्लो रुखले ओझेल त पारिहाल्छ, यसलाई यसरी नै बुझ्दा राम्रो हुन्छ। तर मलाई के लाग्छ भने हरेक पार्टीमा नम्बर एक नेता त अगाडि नै हुन्छ नि, उनै प्रिभेल हुन्छ त। अझ हाम्रो पार्टी र गैर कम्युनिस्ट पार्टीमा त भिन्नता छ। हाम्रो पार्टीमा बहुमत आएपछि चुनिन्छौँ सबै हामी है। म एउटा अलिकति बताउने अनुमति चाहूँ, जस्तो हाम्रोमा अध्यक्ष र अनि अरू अरू पदका मान्छेहरू सबै इलेक्टेड हुन्छन् है। निर्विरोध हो भने निर्विरोध, भोट हालेर आयो भने इलेक्टेड। भोट हालेर आएका सबै सार्वभौम स्वतन्त्र हुँदैनन् हाम्रो पार्टीमा। हाम्रो नेतृत्व मेकिङको तरिका के हो भने नम्बर एक नेताको वरिपरि सप्लिमेन्ट्री हुनु अरू नेताहरू, हाम्रो चाहिँ तरिका त्यो हो। कोरमा चाहिँ नम्बर एक नेता हुन्छ जहिले पनि। पहिला महासचिव भन्ने हुन्थ्यो, अहिले अध्यक्ष, त्यसपछि अरू अरू पद हामीले तय गरेका छौँ बहुपदीय प्रणालीमा। त्यसो हुँदाखेरि हाम्रोमा कोर लिडरको वरिपरि अरू सप्लिमेन्ट्री लिडर हुन् र त्यही अनुसारको सामूहिक नेतृत्व, यसलाई हामी सामूहिक नेतृत्व प्रणाली भन्छौँ। र नेतृत्वमा चाहिँ नीतिमा दृढता हुनुपऱ्यो, नेतृत्वमा एकत्व हुनुपऱ्यो भनेकै त्यही हो। हाम्रो चाहिँ विधि त्यही हो। गैर कम्युनिस्ट पार्टीहरूमा चाहिँ नम्बर एक नेता चाहिँ त्यो सभापति अथवा अध्यक्ष भन्ने शब्द प्रयोग गर्नुहुन्छ साथीहरूले। त्यसमा चाहिँ मतदान हुँदाखेरि 50% प्लस एक भोट आउनुपर्छ उहाँहरूको। त्यो किन आउनुपर्छ भन्दाखेरि अरू जो जो जे जे चुने पनि त्यो 50% प्लस एक भोट ल्याउने व्यक्ति चाहिँ सधैँभरि प्रिभेल हुन्छ, उसको आदेशै चल्छ भन्ने हो। अब यसलाई तपाईँ छुट्याएर हेर्नुहोस्। अब यसलाई छुट्याएर हेर्दाखेरि गैर कम्युनिस्ट पार्टीमा 50% प्लस एक भोट ल्याउनेले दिएको आदेशमा चल्ने पार्टीलाई चाहिँ हामी डेमोक्रेटिक भन्दिने है। अनि सामूहिक नेतृत्व प्रणाली अन्तर्गत मिलेर चलाउनेहरूलाई चाहिँ त्यसको वान म्यान सो भनिदिने भन्दा त अलिकति मिल्दो भएन नि त।
धेरै लामो समय चाहिँ कस्तो भयो भने मदन भण्डारीको व्यक्तित्व चाहिँ उहाँ बितेर गए पनि, उहाँको त साँच्ची भन्दाको नेतृत्व अवधि त एकदमै छोटो हो नि त, तर उहाँ बितेर गए पनि एमालेका अरू नेताहरू पनि मदन भण्डारीको पर्सनालिटी आए जस्तो लाग्थ्यो क्या, कता कता मदन भण्डारी नै बोलेको जस्तो लाग्ने। त्यो पूर्वमा झलनाथ खनालदेखि पश्चिममा भीम रावल बोल्दासम्म त्यो एउटा शैली विकास भएको देखिने हुन्थ्यो। माधव नेपाल 14-15 वर्ष उहाँ महासचिव बन्नुभयो, त्यो खासै उहाँको व्यक्तित्व धेरै बने जस्तो लाग्दैन। पछिल्लो समयमा चाहिँ झलनाथ खनाल पार्टी अध्यक्ष बने पनि केपी ओली लगायत अरू नेताहरू स्थापित नै हुनुहुन्थ्यो। अहिले चाहिँ ओलीको यस्तो पर्सनालिटी थिच्यो कि सिँगै एमालेको व्यक्तित्व नै लगभग ओलीको व्यक्तित्व जस्तो बनेर गयो क्या। त्यो कल्ट पर्सनालिटी बनेको राम्रो पनि होला कतिपय हिसाबले, तर त्यसले पार्टीलाई फाइदा गरेको छ भन्ने तपाईँलाई लागेको छ? त्यसले एउटा व्यक्तिले त्यसरी एकदम धेरै आउँदाखेरि
होइन, आफ्नो पार्टी आफ्नो यस्तो हुन्छ, आफ्नो पार्टीको नेता स्थापित हुँदा उसको कल्ट मुलुकमा रहँदा त फाइदा हुन्छ नि निश्चित रूपमा। अहिले जस्तो अहिले हामी संवाद तपाईँहरू म गरिरहेछौँ, विषयको चाहिँ केन्द्रमा चाहिँ केपी शर्मा ओली हुनुहुन्छ आज पनि होइन हाम्रो बिचमा। तपाईँ अब यो कोठाबाट बाहिर जानुहोस्, कोठा बाहिर गएर अरू पार्टीको बिचमा चर्चा सुन्नुभयो भने नि संवादको विषय केपी ओली हुनुहुन्छ भनेपछि उहाँले त समाजलाई त प्रभावित गर्नुभएको छ नि त। त्यो तहको हाइट भएपछि त प्रभावित हुन्छ। मदन भण्डारीको समयमा उहाँहरू नै हुनुहुन्थ्यो सहकार्य गर्ने र चाहिँ एउटै लेभलमा उहाँहरू उठेर जानुभयो, किनभने त्यो लेभलको त्यही लेभलको नेता हुनुहुन्थ्यो। मैले एउटा प्रसङ्ग भन्न रुचाउँछु जहिले पनि कि मेरो लेभलको अथवा मेरो पार्टीको महासचिवको लेभलको हामी जो पनि नेतृत्वमा छौँ अहिले एमालेको, हामी चाहिँ अहिलेको अध्यक्ष वा वरिष्ठ उपाध्यक्ष जस्ता व्यक्तिहरूको कार्यकर्ता भएर काम गरेका मान्छे हौँ। र कार्यकर्ता भएर काम गरेका मान्छेहरू नेता हुने र नेता भएर नेता भएका मान्छेहरूमा चाहिँ भिन्नता हुन्छ, त्यो जेनेरेसनले तलमाथि पर्छ। हामीभन्दा पछि आउने पुस्तामा हाम्रो र उनीहरूको बिचमा त्यही ग्याप हुन जान्छ होला जस्तो लाग्छ मलाई। हुनुपर्ने चाहिँ के हो भने म तपाईँसित सहमति कहाँ चाहिँ जनाउँछु भने उठ्दाखेरि जतिवटा पुस्ता रन गरिरहेछ पार्टीको कमिटीमा सबै पुस्ता चाहिँ एउटै लयमा जानुपर्ने चाहिँ हो। यदि त्यहाँ खाल्टो परेको छ भने त्यो चाहिँ हामीले सुधार्नुपर्छ।
तर फेरि पनि प्रश्न कहाँ छ भन्दाखेरि प्रतिस्पर्धा जुन सामान्य कुरा हो, एकदमै सामान्य कुरा, त्यहाँनिर एउटा जसले श्रेष्ठता पाउँछ, तपाईँको जनताको बोध र जनवादको एउटा आधार स्तम्भ नै जो भन्नुभयो चौथो नम्बरको आधार, त्यो श्रेष्ठतासम्म जानको लागि चाहिँ सुरुमै कस्तो खालको मनोवैज्ञानिक दबाब सिर्जना गरिदिनु भयो अध्यक्ष ओलीले भने ल अब प्रतिस्पर्धा हुन्छ, हुनु स्वाभाविक हो, तर हेर्नुहोस् यसलाई चाहिँ कति स्वस्थ राख्ने कि हाम्रोमा चाहिँ अब माधव नेपाल र भीम रावल प्रतिस्पर्धा गरेर माधव नेपाल र भीम रावल बनेका उदाहरणहरू पनि छन्, के रोज्ने हो है साथी अहिले विचार गरौँ भन्ने खालको शैली आउँदाखेरि चाहिँ त्यसले के
त्यो भाषा त प्रयोग गर्नु भएको छैन, त्यसरी व्याख्या पनि नगर्नु, त्यो भाषा त उहाँले प्रयोग गर्नु भएको छैन। त्यस्तो हुँदा पनि हुँदैन। मैले अघिदेखि एउटा भन्दैछु कि हामी खेलको नियम पालना गर्ने हो। दुईवटा मध्ये एउटा हुन्छ कि हामी सहमतिमा जानुपर्छ। सहमतिमा जाँदाखेरि सहमतिमा बाँडिएका पदमा बस्ने हो र टिममा काम गर्ने हो। जो जे भयो भने मैले अघि नै भनिहालेँ नि, नम्बर 1 को वरिपरि हामी सप्लिमेन्ट्री नै भएर बस्ने हो। अहिले पनि भइरहेको त्यही नै हो। होइन, हामी चाहिँ सहमतिमा चाहिँ पद तय गरिएका पदमा सहमत छैन भने जुन जुनमा असहमत हुन्छ त्यो त्योमा चुनावमा जाने हो। जस्तो चितवनमा पनि अध्यक्षमा चुनाव भयो, राहुलजी र केपी ओलीको बिचमा चुनाव भयो। उपाध्यक्षमा पनि चुनाव भयो, केही साथीहरू बढी नोमिनेसन परेको थियो, त्यस कारणले गर्दा चुनाव भयो। वरिष्ठ उपाध्यक्ष, महासचिव, उपमहासचिव निर्विरोध भयो, सचिवमा चुनाव भयो, सदस्यहरू निकै थोरै ठाउँमा मात्रै चुनाव भयो, धेरै ठाउँ चुनावै भएन होइन। त्यसो हुँदाखेरि बाहिरिनेहरूमा पनि समस्या छैन। हामीले त एउटा विज्ञान त बनाएको छौँ। अहिले जस्तो तपाईँले मलाई सोध्नुभयो भने नि, मेरो दुईवटा पद त अहिले एकदम म अब आउने कमिटीमा रहौँ वा नरहौँ फिक्स नै छ। एमालेमा मान्छे कोही बाहिरै पर्दै पर्दैन। जस्तो म महाधिवेशन प्रतिनिधि भइसकेँ, महाधिवेशन प्रतिनिधि भएको नाताले भोलि म केही पनि भएन भने महाधिवेशन प्रतिनिधि परिषदको सदस्य भएँ म, त्यो फिक्स छ। मैले केही पनि पाइनँ भन्ने नै रहँदैन। हाम्रो विधिमा नीतिगत बहस गर्ने थलो चाहिँ महाधिवेशन प्रतिनिधि परिषद हो। त्यो ठाउँ त मैले प्राप्त गरिसकेको छु। दोस्रो, भोलि म केन्द्रीय कमिटीमा दोहोरिएन भने केन्द्रीय कमिटीमा नदोहोरिने पदाधिकारी र केन्द्रीय कमिटीका सदस्यहरू स्वत सल्लाहकार परिषदको सदस्य हुन्छन्। मेरो लागि त त्यो पद पनि ढोका खुलिसक्यो। त्यस कारणले गर्दाखेरि एमालेमा त मान्छे कोही पनि बाहिर नजाने विधि बनाएकै छ त, त्यसमा त छटपट्टि गर्नुपर्ने कारणै देख्दिनँ मैले।
बाहिर जानुभयो नि त उहाँहरू, केन्द्रीय बाहिर जानुभयो होइन।
जानु हुँदैन थियो, जानु जस्तो राहुलजीकै कुरा गर्ने भने राहुलजी अध्यक्षमा उठ्नुभयो र केन्द्रीय सदस्यमा नै हार्नुभयो। हाम्रोमा के विधि बनाइएको थियो, अब अहिले पनि त्यही नै विधि होला। पदाधिकारी उठिसकेपछि पदाधिकारी उठेको मान्छेको स्वत केन्द्रीय कमिटीको सदस्य नोमिनेसन बनिरहन्छ। यदि पदाधिकारीमा हार्यो र केन्द्रीय कमिटीमा चाहिँ अब यथेष्ट नम्बरमा भोट लिएर आयो भने ऊ केन्द्रीय कमिटी सदस्य हुन्छ भन्ने थियो। उहाँ केन्द्रीय सदस्य पनि हार्नुभयो, अध्यक्ष पनि हार्नुभयो। त्यो दुइटा हारेपछि उहाँ केन्द्रीय कमिटीबाट आउट हुनुभयो। केन्द्रीय कमिटीबाट आउट भएपछि उहाँ स्वत महाधिवेशन के अरे सल्लाहकार परिषदको सदस्य हुनुभयो। उहाँलाई सल्लाहकार परिषदको सदस्य हुनुभयो भनेपछि म छैन त्यसमा भनेर उहाँले राजीनामा ठोकिदिनु भयो। त्यो त मान्छे बस्नु चाहेको कसो के लाग्छ र?
अब वामदेव गौतम र भीम रावल त पार्टीमा आउनुको लागि धेरै कोसिस गर्नुभयो नि, च्यासलमा आएर मिटिङै कतिपल्ट गर्नुभयो, हामीले समाचार लेख्यौँ होइन, हामीले उहाँलाई सोध्यौँ, वामदेव गौतम त होइन म त एकदम जसले बोलाए त्यता जाने हो, तर एमाले बोलाए त म एमालेमै जाने हो नि भन्ने खालको उहाँले भन्नुभएको थियो।
यस्तो हो होइन, त्यो ठिक हो। तपाईँले म अधिकांश बहसमा म आफू पनि बसेको छु होइन।
उहाँलाई त त्यो
त्यस कारणले गर्दाखेरि त्यसमा बसन्तजी तपाईँले भन्दा बढी मैले पनि थाहा पाएको छु त्यहाँको संवादहरू, भित्रको मलाई बढी थाहा छ होइन।
भित्रको कुरा त तपाईँले नै बढी जान्नुहुन्छ, तर उहाँहरू बाहिरको चाहिँ मैले पनि थाहा पाएँ,
है बाहिर गएको त तपाईँहरूलाई थाहा हुने भइहाल्यो, तपाईँहरू मिडियामा काम गर्नुहुन्छ भने धेरै थाहा हुने भइहाल्यो। राहुलजीको सन्दर्भमा राहुलजी उहाँ आउन नै नचाहनु भएको हो, उहाँ आउन चाहनु भएको होइन, किनभने पछिल्लो वार्ता पनि म सँगै बसेको छु। अब वामदेव कमरेडको सन्दर्भमा चाहिँ वामदेव कमरेडले चाहिँ निश्चित पद उहाँको अपेक्षा थियो, त्यो पहिले इलेक्टेड भएको पदभन्दा माथि उहाँलाई लगेर राख्न सक्ने ठाउँमा हामी थिएनौँ। जस्तो वरिष्ठ उपाध्यक्षभन्दा माथि लगेर उहाँलाई वरिष्ठ उपाध्यक्षभन्दा माथि हामी राख्नै सक्दैन थियौँ नि।
उहाँले ईश्वर पोखरेलभन्दा माथि माग्नुभयो,
त्यो हुँदाखेरि त्यो मौका मिल्यो भने त तपाईँहरूले लेखिहाल्नुहुन्छ नि, एमालेको विधान कस्तो हो, इलेक्टेड भएर आएको मान्छेमाथि अरूलाई थोपर्दियो भनेर भनिहाल्नुहुन्छ नि। त्यो लोकलाज राख्न नि गर्नु पऱ्यो नि त, दिनै हुँदैन त्यस्तो चाहिँ, यसमा त हामी बाँधिनु पऱ्यो नि त, त्यही हो कुरो।
त्यो मौकै दिनु भएन हामीलाई तपाईँहरूले त। अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, रनर अप भन्ने, अनि त्यो रनर अपहरूलाई चाहिँ अहिलेसम्म के छ त एमालेमा?
हजुर,
विधानको व्यवस्था एकतिर छ, व्यवहारमा चाहिँ त्यो प्रतिस्पर्धामा तपाईँहरू अन्तर्विरोध पनि भन्छ कतिपय ठाउँमा भन्नुहुन्छ होइन, त्यस्ता खालका मित्रहरूले चाहिँ त्यहाँ बसेर
चुनाव त अन्तर्विरोध होइन, प्रतिस्पर्धा नै हो।
ती सहज ढङ्गले बसेको, अघि अनौपचारिक कुरामा तपाईँले प्रदीप नेपालदेखि धेरैवटा व्यक्तिहरूको कुरा पनि गरिराख्नु भएको थियो होइन, त्यो पराजितहरूले चाहिँ यो मेरै अर्गनाइजेसन हो है, यो मेरै पार्टी हो भनेर ठान्ने अवस्था झन्डै झन्डै अलिक किन कमजोर खालको छ?
यो मलाई नै अनौठो किन लाग्छ, जस्तो लिडरसिपले चान्स नदिएर त्यस्तो भएको हो कि होइन भन्ने क्वेसन गर्दा म एउटा सानो उदाहरण दिन्छु, कति सान्दर्भिक कति असान्दर्भिक। अहिले घनश्याम भूषाल चाहिँ हामीसँग हुनुहुन्न, छुट्टै पार्टीको कार्यवाहक अध्यक्ष बन्नुभएको छ होइन, त्यहाँ उहाँलाई मेरो शुभकामना पनि छ, मौकावश कुरा उठिहाल्यो। उहाँ एउटा पदमा
उहाँलाई चाहिँ एमालेमा आउनुहोस् भन्ने आग्रह छ कि छैन?
होइन, उहाँ आउने बाटो पनि हुनुहुन्न त, हजुर होइन, उहाँ
उहाँलाई लाग्नुहोस् भन्ने छ छैन तपाईँको? कि अहिले उहाँकै अवस्थामा शुभकामना दिने हो उहाँलाई?
त्यसमा अहिले त त्यसमै शुभकामना दिनु पऱ्यो, त्यहाँभन्दा बढी भन्ने मैले आँटेर गर्दिनँ नि त।
तर कुनै दिन तपाईँलाई चाहना भयो भने तपाईँलाई एमाले छ, तपाईँकै पुरानो घर हो भन्ने अवस्था छ कि छैन तपाईँको?
त्यो त पहिले हामीले डिक्लेयर गर्यो नि सबैलाई। अस्ति माधव नेपालजीले
तपाईँको अस्तिको घर फर्क भन्ने अभियानमा घनश्याम भूषाललाई छ कि छैन?
सबैलाई हो नि, सबैलाई हो नि त, सबैलाई हो नि त, किन होइन? हामी त्यसमा चाहिँ व्यक्ति चुजी सधैँ छैनौँ नि त। जस्तो मैले उहाँ घनश्यामजीकै कुरा गर्दै थिएँ, घनश्यामजी पदाधिकारीमा उठ्नुभयो, पदाधिकारीमा पराजित हुनुभयो, पराजित भइसकेपछि उहाँको सबै पदाधिकारीमा पराजित हुनेको एउटै हाइट हुँदैन, पार्टीहरूमा फरक फरक हुन्छ होइन। उहाँ केन्द्रीय कमिटीमा चाहिँ उहाँको यथेष्ट मत थियो, उहाँ केन्द्रीय कमिटीको सदस्य हुनुभयो। त्यसपछि उहाँलाई हामीले स्थायी समितिको नम्बर 1 नेता मान्यौँ, 20औं नम्बर उहाँ हो, 19 नम्बरसम्म पदाधिकारी हुन्छन्, 20औं नम्बर उहाँ हो। तर कम्युनिस्ट पार्टीमा के चाहिँ हामीले बुझ्नुपर्छ भने पदमा बस्दैमा त्यो धेरै सिनियर मानिँदैन। मभन्दा धेरै सिनियर मान्छेहरू जिल्ला कमिटीमा हुनुहुन्छ। मलाई उपमहासचिवको हिसाबले काम गर्ने दायित्व मात्रै हो मेरो, त्यो भनेर उहाँहरूले मलाई नमस्ते गर्न त मिल्दैन नि त।
त्यो त हुनुहुन्छ।
मभन्दा धेरै सिनियर मान्छे जिल्ला कमिटीमा हुनुहुन्छ, विभिन्न कारणले उहाँहरू जिल्ला कमिटीबाट माथि आउनु भएको छैन। यति त हामीले बुझ्नु पऱ्यो नि। त्यसो भयो भनेदेखि काम गर्न सजिलो हुन्छ।
घर फर्क अभियान चाहिँ कहाँ पुग्यो? कति मान्छेले घर फर्काउनु भयो?
अब त यो हप्ता घर फर्को अभियानले काम गर्दैन, किन अब महाधिवेशन लाग्यौँ होइन। केही साथीहरू आउनुभयो, खास गरी तत्कालीन समाजवादीका होइन, एकीकृत समाजवादीका केही साथीहरू आउनुभयो। 13 जना जति त केन्द्रीय कमिटीकै सदस्यहरू आउनुभएको छ। उहाँहरू स्वतः महाधिवेशनको प्रतिनिधि बन्दै हुनुहुन्छ अहिले हाम्रो 11औं महाधिवेशनमा। अरू तलको मातहत कमिटीका साथीहरू पनि आउनुभएको छ, उहाँहरू पनि विभिन्न ठाउँमा जोडिनु भएको छ। त्यही नै हो कुरो।
उहाँहरू पनि महाधिवेशनमा प्रतिस्पर्धा गर्ने ठाउँमै हुनुहुन्छ।
हुनुहुन्छ, कति त आउनुभयो होला, उहाँहरू कति त आउनुभयो होला, केही साथीहरू मनोनित पनि पर्नु होला, हामी 5% मनोनित गर्छौँ, त्यही नै हो कुरो।
तपाईँ पार्टीमा उपमहासचिव भएर चलाइसकेको नेता, अब तपाईँको उम्मेदवारी चाहिँ केमा पर्दैछ?
मैले अघि नै भने अब मेरो दुईवटा पद फिक्स नै छ, महाधिवेशन प्रतिनिधि परिषद सदस्य र यदि केन्द्रीय कमिटीबाट बाहिर गएँ भनेदेखि सल्लाहकार परिषद सदस्य फिक्स नै छ। यो दुइटै पद काफी नै छ मेरो लागि। त्यो बाहेक चाहिँ पार्टी पङ्क्तिले कुनै पदमा अपेक्षा गर्यो र आवश्यक ठान्यो भने बस्छु होइन। अब अरू नै साथीहरू हुनुहुन्छ, अरूलाई मौका दिनुपर्छ भन्नुभयो भने मलाई केही आपत्ति छैन। म महाधिवेशन प्रतिनिधि परिषद सल्लाहकार परिषद भएर बसेर काम गर्न एकदम तयारै छु।
तपाईँको आफ्नो आकाङ्क्षा पनि त होला नि त, मैले यति समय यसरी काम गरेँ, अब मलाई यो चाहियो भन्ने।
मेरो अलिकति भिन्न त के भन्ने है, मेरो चाहिँ यसमा चाहिँ मत कस्तो हुन्छ भने अघि नै भने मैले, हाम्रो पार्टी चाहिँ सामूहिक नेतृत्व प्रणालीमा चल्ने पार्टी हो होइन। सामूहिक टिम भन्दाखेरि टिम जसरी बन्छ त्यसमा चाहिँ आफूले चाहिँ त्यसमा कम्फर्टेबल फिल गर्नुपर्छ। यहाँ चाहिँ फलानु पपुलर भन्ने हिसाबले, पपुलारिटी अथवा चाहिँ चर्चित भन्ने हिसाबले नेतृत्वमा आएर काम लाग्दैन। कम्युनिस्ट पार्टीमा बढी त विचारकै कुरा हुन्छ, विचारको कुरा एउटा भयो, दोस्रो व्यवहारको कुरा होला, त्यसपछि गएपछि सङ्गठन क्षमताको कुरा होला। मान्छेले नेता भएपछि यो मेरो नेता भनेर मान्ने स्थिति भएन भने नेता बन्नु पनि हुँदैन। जस्तो भनौँ न, म मानिलिनुहोस् मैले चाहिँ अमुक यो पदमा उठ्छु भनेर भने र अहिले आउने 2300 2400 हाम्रो प्रतिनिधिले मलाई त मन परेन तिमी भनेर भोट हालेन भनेदेखि मैले त्यसमा चाहिँ अर्गेलै गर्नुहुन्छ र हुँदैन नि, छोड्नुपर्छ त्यसमा। डेमोक्रेसी भनेर त्यही होइन, अन्तर्पार्टी डेमोक्रेसी पनि त्यही हो, पार्टीभित्रको आन्तरिक जीवनको डेमोक्रेसी पनि त्यही हो। त्यति फराकिलो भयौँ भने अनावश्यक ढङ्गको प्रतिस्पर्धा हुँदैन। म चाहिँ आफ्नो ठाउँमा त्यसलाई आफूलाई राख्छु, अरू साथीहरूले उहाँहरूको आफ्नो निजी कुरा हुन्छ, त्यसमा मेरो टिप्पणी हुँदैन। यसमा चाहिँ
उपाध्यक्ष बन्ने या महासचिव बन्ने त्यो बाटोमा तपाईँ हुनुहुन्न?
मेरो केही पनि आकाङ्क्षा छैन। मैले अघि नै भने, मैले तपाईँलाई यही जवाफ चितवनमा पनि दिएको थिएँ, तपाईँले मलाई सोध्नु भएको थियो बाटोमै, तपाईँ के हुने भन्नुभएको थियो, आवश्यक पर्दा म केही नहुन पनि सक्छु भनेको थिएँ। अहिले पनि मेरो त्यही नै हो, मेरो त्यस्तो निजी आकाङ्क्षा केही छैन। यदि पार्टीमा म कुनै ठाउँमा फिट हुन्छु भनेर साथीहरूले ठान्नुभयो, त्यो फिट भएको त यहाँ बसेर काम गर्ने भने काम गर्ने हो, होइन त्यहाँ हामी काम गर्ने योग्य अरू नै छौँ, तपाईँले गरिसक्नुभयो छोड्नुहोस् भन्यो भने मलाई केही आपत्ति छैन त्यसमा।
तपाईँले सामूहिक नेतृत्व प्रणाली भन्नुभयो भने एमालेमा अहिले सामूहिक नेतृत्व प्रणाली छ?
छ त त्यो पदाधिकारीको टिम भने त्यही त हो नि।
अहिले त अध्यक्षको एकदम छ नि अहिले त होइन, एकल नेतृत्व प्रणाली जस्तै छ नि झन्डै झन्डै व्यवहारमा होइन?
अध्यक्षको वरिपरि हामी सबै जोडिएका छौँ, इन्क्लुडिङ अहिले प्रतिस्पर्धामा आउनुभएको कमरेड ईश्वर पोखरेल पनि त्यही नै हुनुहुन्छ नि त। त्यही त हो नि, हामीले बहस गर्ने, जस्तो कहिलेकाहीँ डाक्न ढिलो भने हिजो अस्ति तपाईँले न्युज पढ्नुभयो होला नि त, 4 जना सिनियर नेताहरू नै गएर अध्यक्षलाई भेटेर आफ्नो कुरा राखेर आउनु भएको छ, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, सचिव कमिटी एकजना जानुभएको थियो।
म त्यसमा
यो त छ त एमालेमा त भइहाल्छ त।
तर त्यो त उहाँहरू त गुनासो गर्न जानुभएको थियो नि त्यहाँ त।
होइन, पार्टीमा गुनासो हुन्छ, सुझाव हुन्छ, छलफल हुन्छ, अन्तर्विरोध पनि हुन्छ, समर्थन सबै हुन्छ नि त। सधैँ एकनास त कहाँ हुन्छ र? चित्त नबुझ्ने विषय भने त गुनासो पनि गर्नु पर्यो, त्यो सबै हुन्छ नि।
अघिल्लो महाधिवेशनसम्म अनि कतिसम्म भने अस्ति सरकार बन्दाको बेलासम्म पनि केपी ओलीको नेतृत्व नै अपरिहार्य हो भन्ने ठान्ने मध्ये कतिपय नेताहरू त अब उहाँले प्रश्न उठाउने ठाउँमा आइपुग्नु भयो।
त्यो चाहिँ अब हेरौँ न, अहिले मैले अघि नै भनेँ नि, अहिले तपाईँले मैले गरेको संवादमा एक हप्तापछि नेतृत्व चयन हुने भएकोले धेरै मैले मुख खोल्न थालेँ भने त्यसले गलत मेसेज जान्छ, कतिपय साथीहरूलाई यसले चोट पुर्याउन सक्छ। त्यस कारण मैले बोल्नु राम्रो हुँदैन यस्तोमा होइन। त्यस कारणले गर्दा अब त हामी एमालेहरू त नयाँ नेतृत्व चयनको चरणमा प्रवेश गरिसकेकै छौँ नि त। त्यसमै अब हामीले साथीहरूलाई छोडिदिनुपर्छ। मन पराउनुहुन्छ पक्षमा बोल्नुहुन्छ, मन परेन भने जो साथीलाई मनपर्छ त्यतातिर आफ्नो मत राख्नुहुन्छ, केही फरकै परेन त्यसमा त।
दुवै पक्षका आफ्नै नारा रहिसकेका छन् होइन, के को लागि केपी ओली, के को लागि चाहिँ भनेर एउटा आफ्ना।
त्यो त नारा होइन, त्यो प्रचार गर्ने साथीहरूले आफ्नो तालले गर्नुभयो होला। नारा त हाम्रो त यो निर्णायक राष्ट्रिय शक्तिवाला नै हो होइन, विधान महाधिवेशनले जे पास गर्यो त्यो नै हो। हामी के मतमा छौँ भने एमाले यस्तो पार्टी बन्नु पर्यो जसले गरेको निर्णय चाहिँ राष्ट्रले मान्नु पर्यो। अहिलेसम्म त्यो निर्णायक शक्ति एमाले बनिसकेको छैन। एमाले गएको चुनावमा पपुलर भोटमा नम्बर 1 भए पनि एमाले गरेकै निर्णय राज्यको निर्णय भएन। जबसम्म राज्यको निर्णय एमालेको निर्णय हुँदैन तबसम्म निर्णायक शक्ति बन्दैन एमाले। हामी त्यो मेहनतमा छौँ।
तपाईँको प्रतिस्पर्धी पार्टी अब सहकार्य पनि गर्नुभयो नेपाली कङ्ग्रेस, त्यहाँ त विशेष महाधिवेशनको ठुलो आवाज पनि त्यहाँनिर उठ्यो र पुष्पा उहाँहरू गर्दै पनि हुनुहुन्छ। त्यहाँ चाहिँ नेतृत्व परिवर्तनको लागि अनि झन्डै झन्डै हस्तान्तरण नभएर पुस्तान्तरणको लागि व्यापकै मात्रामा जुन दबाब उठ्यो नि, त्यो दबाब चाहिँ एमाले यो जेनजीको यो तपाईँको भाषामा भन्दा दुर्घटनै भने पनि एमाले चाहिँ यो ताप महसुस गरेको छ कि छैन?
होइन, एमाले एउटा खुल्ला रूपमा भनेको छ नि त, जस्तो जेनजी मुभमेन्ट, ल तपाईँलाई सहज शब्द प्रयोग गरेँ है मैले, हामी यसमा बहसमा शब्दमा नभाजौँ भनेर। जेनजी प्रदर्शनपछिको स्थितिमा हामीले स्वीकारेको कुरा के हो भने नवयुवा पुस्तामा एमाले पुग्न सकेन भन्ने हो हाम्रो भनाइ। त्यसै कारणले गर्दाखेरि अहिले हामीले प्रतिनिधिमा चाहिँ 165 169वटा निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना बिलो 40को मानिसलाई चाहिँ चुन्नै पर्ने बाध्यता बनायौँ हामीले। त्यो हिसाबले साथीहरू आउनुभएको छ। मेरो विचारमा 40 मुनिका साइजेबल नम्बरका साथीहरू प्रतिनिधि भएर आउनुभएको छ। त्यो चाहिँ हाम्रो रियलाइजेसन हो। योभन्दा नै अगाडिको म तपाईँलाई एउटा घटना स्पष्ट स्मरण गराउन चाहन्छु। 79को चुनावको लगत्तै हामीले एउटा चुनावको रिपोर्ट निकालेका थियौँ र हाम्रो चाहिँ बिलो 30को मतदातामा, बिलो 40को मतदातामा राष्ट्रिय स्वतन्त्र पार्टीको तुलनामा चाहिँ हाम्रो पकड कमजोर भयो भनेर निष्कर्ष निकालेका थियौँ हामीले। त्यसले पनि हामीलाई के भनेको थियो भने हामी बिलो 40को पङ्क्तिमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हामीले निष्कर्ष निकालेका थियौँ। त्यही अनुसारको हाम्रो मेहनत थियो। तपाईँले मिसन ग्रासरुट भन्नुहोस् अथवा वडा केन्द्रित कार्यक्रम भन्नुहोस्, ती सबै त्यसैमा फोकस थियो। एक वडा 10 युवा भन्ने कार्यक्रम त्यसैबाट बनाएको हो। हाम्रो फोकस त्यस कारणले गरेको। हाम्रो रियलाइजेसन के हो भने हामीले त्यो पुस्तालाई प्रभावित गर्ने गरी काम गर्न सकेनछौँ भन्ने हाम्रो रियलाइजेसन हो। त्यसले त हामीले छोएकै छ नि त। त्यस कारणले गर्दा यो चाहिँ एउटा पाटो हो। नयाँ पुस्तामा हामीले आफ्नो राजनीति पुर्याउन सकेनछौँ कि भन्ने हिसाबको हो। अब हामीसित सहकार्य गरेको प्रतिस्पर्धी पार्टीमा के होला भन्ने चाहिँ त्यो पनि प्रतीक्षा गर्नुपर्छ। किनभने कङ्ग्रेस पार्टी पनि हामीले चिनेकै पार्टी हो नि त, नचिनेको पार्टी त होइन नि। विशेष महाधिवेशनबाट नियमित महाधिवेशनमा प्रवेश गरिसक्यो त्यो। नियमित महाधिवेशन कहिले सकिन्छ उहाँहरूको त्यो पनि हेरौँ। उहाँहरूको विधानमा अब सभापति अब दोहोऱ्याउन नपाउने भन्ने छ, विधान फेरिन्छ कि फेरिँदैन त्यो पनि प्रतीक्षा गरौँ, समयले बताउला नि त। त्यसले नयाँ कुरा सिकाएछ भने अर्कोचोटि एमाले त्यसबाट पाठ लिन्छ, नयाँ कुरा सिकाएन चाहिँ एमालेको जस्तै भएछ भने हामी नै राम्रा रहेछौँ भन्ने ठान्नु होला। यो तरिकाले जानुपर्छ होला यसमा त।
नयाँ पार्टीहरू बिचमा खुब उदाएका छन्, त्यसको प्रेसर कतिको फिल गर्नुभएको छ?
त्यो चाहिँ अहिले सङ्क्रमणकालीन परिणति हो, थिग्रिन बाँकी रहन्छ। म यसमा एउटा सानो प्रसङ्ग उता जोड्न चाहन्छु। अहिले यतिखेर त उहाँ अब जेलमा हुनुहुन्छ रवि लामिछानेजी। रासोपाको तर्फबाट उहाँ उप प्रधानमन्त्री बनिसकेपछि, गृह तथा उप प्रधानमन्त्री बनिसकेपछि एकचोटि यस्तै संवाद भएको थियो र उहाँ अरू अरू सांसदसित पनि कुरा भएको थियो मेरो, रासोपाका साथीहरूसित पनि। के हुन्छ भोलि भन्ने सन्दर्भमा मैले उहाँहरूलाई एउटा शब्द प्रयोग गरेको थिएँ। अहिले रासोपा रवि लामिछानेजीको पार्टी हो, अब रवि लामिछानेजी घन्टीबाट प्रवेश गरेर बाहिर निक्लिनु भने मात्रै त्यो पार्टी बन्छ, नत्र पार्टी बन्दैन भन्ने मेरो तर्क थियो। अर्को भाषामा मैले के भनेको थिएँ भने पार्टी भनेको एउटा मेसिन हो, त्यो मेसिनमा विभिन्न किसिमको र मेटेरियल हालिन्छ। जस्तो मानिलिनु पिठो, एउटा पिठो हाल्नुभयो भने अर्को आउटपुट रूपमा त्यो वाइवाउ चाउचाउ भएर निक्लिन्छ कि सिन्के चाउचाउ भएर निक्लिन्छ कि धुलो भएर निक्लिन्छ हेर्नै बाँकी छ। जबसम्म त्यसले चाहिँ पार्टीको सेप लिँदैन तबसम्म त्यो पार्टी भनेर खोलिएका पार्टीहरूको बारेमा टिप्पणी गर्नु अलि हतार हुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि अब थुप्रै पार्टीहरूको नाम सुनेका छौँ हामीले, विभिन्न नामका छन्, तिनीहरूको दर्शन थाहा छैन, विचार थाहा छैन। मलाई चाहिँ पर्सनल्ली विचार र दर्शन बेगरको पार्टी हुन्छ जस्तो लाग्दैन होइन। त्यस कारणले गर्दा त्यो चिनिनै बाँकी छ। उहाँहरू अहिले त उत्साहमा आउनु भएको छ होला होला, हो हो
अब उहाँहरू एउटा युफोरियामा नि होला नि त, जस्तो तपाईँहरू चाहिँ मार्क्सवाद भन्नुहुन्थ्यो, समाजवाद भन्नुहुन्थ्यो, कसैले प्रजातान्त्रिक समाजवाद भन्नुभयो, उदारवाद भन्नुभयो, आफ्नो छ नि त।
हो हो, त्यस्तै केही भएर आउनुपर्छ।
उहाँहरूले पनि ल्याइराख्नु भएको छ, उज्यालो नेपाल बनाउने भन्नुभएको छ, 10 वर्षको कार्यक्रम दिनुभएको छ, अर्कोले हर्कवाद भन्नुभएको छ, माटो छौ भन्नुभएको छ, होइन?
अनि त्यसकै पनि त्यसको होइन, ठिक छ, त्यो सबैको टेक्ने आधार चाहिन्छ कि सबैको।
एउटा आइराखेको छ त।
म मार्क्सवादी पार्टीको मान्छे भएकोले म के भन्छु भने सबैको वर्गीय दृष्टिकोण हुन्छ कि कुन चाहिँ वर्गले सेवा गर्ने भन्ने नै हुन्छ। जहाँ थेग्रिनुहुन्छ, शब्द जे प्रयोग गऱ्यो भने जहाँ थेग्रिनुहुन्छ त्यसलाई त्यो दर्शन मानौला, त्यो दर्शन चाहिँ पपुलेसनले स्वीकार्यो भने बल्ल त्यो पार्टी बन्छ, त्यत्तिकै पार्टी बन्दैन। अहिले त नाम मात्र नै आएको छ, त्यसबाट हामीले के प्रेसर लिने र तपाईँले 62 63 पछि थुप्रै खालका चाहिँ पार्टीहरू सुन्नुभएको थियो नि, रमाइला रमाइला नाम भएका पार्टीहरू थिए, मुस्कान पार्टी थिए, के पार्टी थिए, के पार्टी थिए, अनेक पार्टी थिए नि।
हरियाली पार्टी थियो।
त्यस कारणले गर्दा यो त हामीले हेर्दै भोग्दै आएकै कुरा हो। 47 सालपछि पनि त्यस्तो भएको थियो, 63 पनि त्यस्तो भएको थियो, अहिले पनि भएको छ। यस्तो हुन्छ, स्वाभाविक कुरा हो राजनीतिक घटनाक्रममा।
अब युवाहरूले प्रदर्शन गरे, आन्दोलन भयो, सरकार ढलेर अर्को सरकार बन्ने अवस्था बन्यो, चुनाव हुन्छ, अनि फेरि अब हामी नै आउँला, हामीले यो परिवर्तन हुनुपर्ने, हामी आत्मालोचना हुनुपर्ने, हाम्रो भित्रमा प्युरिफिकेसन शुद्धिकरण हुनुपर्ने खासै ठाउँ कतिपय हुन्छ। र 62 63मा नि नेताहरू सुध्रिने, दलहरूको बिचमा चाहिँ लोकतान्त्रिकरणको ठुलो एउटा श्रृङ्खला आरम्भ हुने भन्ने अलगा कुराहरू थिए। फेरि लगभग कतिपय पुरानै प्रवृत्तिहरू हाबी भए। योपल्ट पनि युवाहरूले जुन आक्रोश व्यक्त गरे एउटा ढङ्गले त्यो व्यक्त भयो होइन। अब फेरि दलहरूको बिचमा केही समय नेताहरूको कार्यशैलीलाई लिएर आलोचना उठ्ला, यो बिचमा उनीहरूका निर्णयहरू, त्यसलाई पारेका प्रभावहरूको बारेमा प्रोज एन्ड कन्समा धेरै कुराहरू होला। अनि फेरि अलिक पछि गएर सबै कुरा बिर्सिएर अनि फेरि एवं रीतिले पुरानै दिनहरू सुरु हुने होला है।
त्यो हुनसक्छ। किन हुनसक्छ भने नि जबसम्म हामी जरामा जाँदैनौँ नि। मलाई सोध्नुहुन्छ भने 72 सालमा संविधान आएपछि हामीले राजनीतिक तहमा मात्रै परिवर्तन गऱ्यौँ नि त, राजनीतिक प्रणाली फेऱ्यौँ होइन। एक खालको संसदीय व्यवस्थामा हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लिएर आयौँ। राजनीतिक तहको हामीले परिवर्तन गरेको, आमूलै परिवर्तन गरेको हो, स्थानीय तहदेखि केन्द्रसम्मको। त्यसपछि हामीले विरासतमा प्राप्त गरेका संरचनाहरूलाई रूपान्तरण गर्ने काम गरेनौँ नि त। तपाईँ ब्युरोक्रेसी भन्नुहोस्, न्यायालय भन्नुहोस्, सेक्युरिटी एजेन्सी भन्नुहोस्, यी जम्मै हाम्रा रूपान्तरणको थाँती रहेका काम हुन्, ती जम्मै जोडिएका छन् नि त। अहिले हामी साथीहरूले भनेको सुनेको छु मैले होइन, मेरो भनाइ होइन, यसलाई यसरी नै लिइदिनु होला कि दोष हामी जम्मै नेतालाई लाउँदो रहेछौँ, बिगार्ने चाहिँ कर्मचारी हुँदो रहेछन्, कर्मचारीमाथि नै आक्रोश प्रक्रिया देखिन्छ। ए हामी जम्मै चाहिँ दोष नेतालाई लाउँछौँ, अदालतले उल्टो उल्टो फैसला गर्दै भनेर अदालतलाई माथि नै आरोप लगाएर देखिन्छ। त्यसै गरी सेक्युरिटी एजेन्सी मान्छे नै आरोप लगाएर देखिन्छ, कहिले कहिले डेमोक्रेटाइजेसन कुरा पनि भनेको सुनिन्छ। त्यो जम्मै कुरा चाहिँ आधारभूत कुरा परिवर्तनमा त के हुन्छ भने राज्यका बेसिक अर्गानहरूमा त रूपान्तरण त हुनुपर्छ नि त। त्यो रूपान्तरण नभएसम्म व्यक्तिमा हामी केन्द्रित हुन्छौँ। व्यक्तिको स्वभाव त समयअनुसार फेरिन्छ नि त, त्यसले त फेरि त्यही ठाउँमा पुर्याइहाल्छ नि। त्यस कारणले गर्दाखेरि मूल कुरा चाहिँ के हो भने यो रूपान्तरण गर्न बाँकी रहेको कुरालाई रूपान्तरण गर्नु पऱ्यो कि त्यसमा समाज फेरिन्छ।
त्यो रूपान्तरणको आरम्भ हुन्छ नि दुई तिनवटा कुरा। एउटा महाधिवेशन तपाईँको एउटा मेजर गर्ने ठाउँ भयो, सरकार बन्दाखेरि कस्ता व्यक्तिहरू पठाउनुहुन्छ।
हो,
म खालि अध्यक्ष केपी ओलीको मात्रै भनिरहेको छैन कि माथिदेखि तलसम्म तपाईँले पोलिट ब्युरो बनाउँदा, तपाईँले जिल्ला कमिटीहरू बनाउँदा, प्रदेशहरू होइन, अनि एउटै मान्छे चाहिँ पटक पटक रिपिट भइराख्यो भने उसका सोचहरूको त सीमा हुन्छ नि त।
स्थानीय तहदेखि नै भनौँ न, स्थानीय तहदेखि नै। हो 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 हो
उसले एउटा बिन्दुसम्म नयाँ नयाँ कुरा गर्ला, ऊ नै त्यहाँ हुनुका विशेषताहरू पनि होलान्, ऊ भइदिएकै कारणले कति कुरामा फरक पनि परेको होला।
हो।
तर जबसम्म चाहिँ नयाँ नयाँ चिजहरू आउने ठाउँहरू बन्द गरिन्छ नि, त्यसले के गर्छ भन्दाखेरि यो त नहुने रहेछ यिनीहरूबाट भनेर अनि मान्छेलाई चाहिँ बिस्तारै यो नियमित प्रक्रियाबाट विकल्प खोज्न सिकाउँदैन के। चुनावबाट या महाधिवेशनबाट विकल्प होइन कि सडकबाट यो त लथालिङ्ग नपारिन्जेलसम्म यो त नयाँ आउँदै आउँदैन भन्ने अलि अलि अराजकतावादी सोचलाई कहीँ न कहीँ त्यसले प्रवर्धन गर्दै लागि, त्यो प्रवर्धन हुनुको पछाडि हाम्रै नेतृत्वको पो दोषी होला कि।
त्यसमा हामीले आत्मसमीक्षा गर्नुपर्छ। त्यस्तो छ भनेदेखि हामीले सुधार्नुपर्छ। जो कोही पनि राजनीतिक प्रक्रियामा सामेल हुन चाहनेहरूलाई उत्साह साथ प्रवेश गर्ने चाहिँ वातावरण बनाउनुपर्छ। एउटा कुरा त म के स्वीकार्छु भने भारतको सत्तारूढ पार्टी त्यहाँ पनि अब गठबन्धनले चलाइरहेछ बीजेपी, चिनको कम्युनिस्ट पार्टी सत्तारूढ पार्टी, यी दुईवटा पार्टीको कार्यशैली हेर्दाखेरि उहाँहरू अलि बढी मेरिटोक्रेसीमा गएको देखिन्छ। हामी कहाँ मेरिटोक्रेसी स्थापित भएको छैन दलहरूमा, त्यो त एउटा सिक्नुपर्ने विषय छँदैछ। एमाले सबैभन्दा बढी अनुशासित र सबभन्दा बढी सङ्गठित पार्टी हो नेपालको सन्दर्भमा भन्दाखेरि। एमालेमै क्वेसन उठिरहेछ। तपाईँले नि मैले धेरैचोटि घुमाई घुमाई प्रश्न गर्नुभयो नि त, तपाईँको प्रश्नबाट मैले चाहिँ के चाहिँ शिक्षा चाहिँ लिनुपर्छ भने बसन्त बस्ने जतिको बुझेको मान्छे पनि हाम्रो कार्यशैलीसित सन्तुष्ट हुनु रहन्छ भने त बुझ्न त पऱ्यो नि। मैले त्यो शिक्षा त मैले लिन्छु नि, त्यसको चाहिँ जवाफ खोज्ने काम मैले मेरो पार्टीभित्र खोज्नुपर्छ, मेरो ऱ्याङ्क एन्ड फाइलमा खोज्नुपर्छ, त्यही नै हो कुरो त।
अहिले यो पार्टीहरूमा यस्तो खालको छलफल हुन्छ कि हुँदैन? जस्तो भोलिन्टियर भनेर तपाईँहरूले बनाउनु भयो, कति ठाउँमा अध्यक्षले नै बोल्नुभयो कि टोल सुरक्षा समिति बनाउने कुराहरू यो चाहिँ टाइममा गर्न सकिनेछ, अब हाम्रो सुरक्षा आफै गर्नुपर्ने रहेछ। यस्तो खालको अभिव्यक्तिले हाम्रो कानुनी राजको वैधतातर्फ हामीलाई लैजान्छ कि होइन? समानान्तर संरचनाहरू खडा गर्दै जानुपर्छ, लडबेड गर्नुपर्ने लडबेड गर्ने, अथवा कुन खालको परिस्थिति आउँछ त्यसको लागि चाहिँ एउटा एक खालको, अब म प्यारामिलिट्री भन्यो भने बढी सुनिन्छ, तर अलिकति सङ्गठित जमातै लिएर हिँड्नुपर्छ भन्ने खालको मनोविज्ञानले बढावा दिँदैन?
होइन, यो चाहिँ यसरी बुद्धि त राम्रो होला कि जस्तो लाग्छ। यो चाहिँ भनेको राज्यको निश्चित कुरामा मोनोपोली हुन्छ। म सुरुको तपाईँको प्रश्नमा आइ पनि भएँ। अब यो भनेको राज्यको ट्याक्समा मोनोपोली हुन्छ, हिंसामा मोनोपोली हुन्छ। राज्य भने त्यही हो नि त, होइन?
वैध हिंसा गर्न पाउँछ उसले,
हो, उसले त्यही हो, वैध नै हो, अवैध त केही पनि गर्नु पाइँदैन। ट्याक्स पनि वैध नै हो, गलत ढङ्गले ट्याक्स उठाउनु पाइँदैन। निश्चित कुरामा राज्यको मोनोपोली हुन्छ, इन्डिभिजुअल व्यक्तिको हुँदैन, पार्टीको पनि हुँदैन। हामीले गर्ने बनाउने वैध पार्टीहरूले गर्ने बनाउने संरचना भनेको राज्यको वैध संस्थासित कन्ट्राडिक्ट गर्ने गरी बनाउने नै होइन नि त, त्यसको सप्लिमेन्ट्री बनाउने हो। जस्तो हामीले अहिले टोल सुरक्षा समितिको कुरा गरिरहेछौँ भने पुलिसको मनोबल खस्काउनुको लागि र पुलिसले झगडा गर्नलाई होइन नि त, प्रहरीलाई चाहिँ सप्लिमेन्ट गर्नलाई गर्ने हो। अपराधीहरूलाई चाहिँ आफूभित्र भुलेर चाहिँ पुलिसलाई नाकाम बनाउनलाई होइन कि अपराधी समाउने कुरामा पुलिसलाई सहयोग गर्नलाई हो। एउटा समयमा गएपछि राज्यले अब अरू कसैको सहयोग चाहिँदैन भने त्यो स्वतः आफै निष्क्रिय हुँदै जान्छ नि त, त्यही नै हो कुरा। अहिले चाहिँ हामीले के फिल गऱ्यौँ भने व्यक्ति व्यक्तिले इन्टिमिडेट गरेर होइन, तर्साएर त्रासमा राखेर लुटपाट आगजनी जुन गर्ने चलन आयो नि, जसमा राज्य निरीह भयो, राज्यले गर्न सकेन, त्यो स्थितिमा चाहिँ त कुनै न कुनै तरिकाले क्रस पार्टी संरचना त बन्नु जरुरी हुँदो रहेछ समाजमा, समुदायमा। त्यसले चाहिँ जनतालाई चाहिँ सुरक्षाको प्रत्याभूति दिँदो रहेछ। अहिले त मलाई के लाग्छ भने हिजोका दिनमा हामी डेलिभरी र सुशासनको विषयलाई अलि बढी चाहिँ चर्चा गर्थ्यौँ भने आजका दिनमा प्रत्येक व्यक्तिले सुरक्षाको विषयलाई उठाएका छन् नि त। म त हाम्रो पार्टीले पनि सुरक्षा, पहिला हामी समृद्ध नेपाल सुखी नेपाली भन्थ्यौँ, अब त्यसमा एउटा सुरक्षा पनि थप्नुपर्छ नि त, अब हामी पुगेका छौँ। सुरक्षा, समृद्धि र सुख तिनवटा कुरा जोडेर मात्रै पूर्णतामा पुग्छ भन्ने ठान्छु म। त्यस कारणले गर्दाखेरि यो अहिले हामीले भनेका कुराहरू चाहिँ कन्ट्राडिक्टोरी होइन, राज्यलाई विस्थापित गर्नलाई होइन, राज्यको सहयोगको रूपमा नै हो। त्यो अरू पार्टीहरूले पनि
राज्यले सकेन भन्ने निष्कर्ष हो।
राज्यले त सकेन, 24 गतेको घटनामा त राज्यले सकेन। आफ्नै राज्यका निकायहरूको आफ्नै एक्सप्लेनेसन छन्, त्यसमा मैले विमति जनाउनु जरुरी छैन। सुरक्षा निकायहरूको आफ्नै भनाइ छन्, उहाँहरूले सीमा बताउनु भएको छ, त्यो त्यही नै होला, किनभने राज्यको जिम्मा लिएर बसेको निकायले भनेको कुरालाई किन मैले विमति जनाइरहनु र। तर त्यसको परिणाम भने त निजी व्यक्तिको निजी सम्पत्तिमाथि तोडफोड, आगजनी, लुटपाट र चाहिँ ब्रह्मलुट भएको छ, मान्छेलाई सडकमा फ्याँक्ने काम भएको छ। होला त्यसको हिडन एजेन्डा मलाई भन्नुहुन्छ भने म त के देख्छु भने पार्टीलाई चाहिँ विखण्डन गरिदिने, विखण्डन गर्नलाई व्यक्तिमा, पार्टी भनेको सामूहिक इन्टाइटी हो, त्यसलाई चाहिँ व्यक्तिमा झारिदिने, अनि व्यक्तिले इन्टिमिडेट गरेपछि आतङ्ककारीहरूले जे गर्छ नि त्यो गरेपछि बल्ल अर्को खालको चाहिँ सत्ता स्थापित गर्न सकिन्छ भन्ने मनोविज्ञानले काम गर्यो भन्ने मेरो बुझाइ छ। त्यो 24को घटनाले हेर्ने हो भने त्यो कारणले गर्दाखेरि त्यस्तोबाट व्यक्ति त जोगिनु पऱ्यो नि। डाँका लाग्ने ठाउँमा त गाउँलेहरू आफै सुसज्जित भएर डाँका लखेट्छन् नि त, पुलिस लखेट्न त सुसज्जित भएर कोही पनि बस्दैनन् नि। त्यही नै हो कुरो। एमाले अहिले भोलिन्टियर्स भनेर भनिरहेको, नेसनल भोलिन्टियर फोर्स भनेर भनेको चाहिँ राज्यको विरुद्ध, जनताको विरुद्ध, आफ्नो पार्टीको चाहिँ असहमत राख्नेको विरुद्ध बनाएको हुँदै होइन नि।
यो अर्को रिटालिएसनको तयारी त होइन नि विष्णुजी?
रिटालिएसन गर्नु हुँदैन, रिटालिएसन गर्नु हुँदैन। किन गर्ने र? हामी त विधिको शासनमा छौँ नि त। जस्तो म तपाईँलाई एउटा बताउँछु, कतिले यसलाई कन्ट्राडिक्टोरी रोल एमालेको भन्छन्। हामीले अहिलेको चुनाव हुनेमा पत्याएकै छैनौँ। फागुन 21 हुने चुनाव पत्याएकै, ए ल ठिकै छ त्यसो भए, ओके ओके हो है, त्यसमा हामीले पत्याएकै छैनौँ।
म त्यो प्रश्नमा आउँदै थिएँ खासमा। फाइन फाइन भन्नुभयो हुन्छ, अगाडि बढ्नुहोस्।
तर हामी वैध पार्टी हौँ नि, वैध पार्टी भएकोले निर्वाचन आयोगले तोकेको सबै सीमा पनि फेरि पालना गरिरहेछौँ नि। नहुने चुनावमा
तपाईँलाई किन चुनाव हुँदैन भन्ने किन लागेको फागुनमा?
वातावरण नै छैन नि त, कताबाट चुनाव हुन्छ र? चुनाव हुनलाई त तपाईँ पहिलो कुरा त तपाईँले पार्टीका नेताहरूको फ्री मुभमेन्ट नै हेर्नु पर्यो। हाम्रो अध्यक्ष नै फ्री मुभमेन्टमा हुनुहुन्न होइन, उहाँ चाहिँ स्थान हदभित्र हुनुहुन्छ, देशभित्र मात्रै होइन देश बाहिर पनि जान पाउनु, देश बाहिर मात्रै होइन देशभित्र पनि विभिन्न ठाउँमा जान पाउनुहुन्न, काठमाडौँ स्थान हदमा हुनुहुन्छ। हाम्रो चाहिँ अहिले तपाईँले ब्रान्ड भन्नुभयो नि होइन, अध्यक्ष ब्रान्ड नै हो हाम्रो होइन, उहाँ ब्रान्ड हुनुहुन्छ जसलाई देखाएर हामीले चुनावमा लड्न जानु छ, चुनावमा भोट माग्नु छ, उहाँ आफै क्यान्डिडेट हुनुपर्ने छ, उहाँ झापाको मान्छे, उहाँ आफ्नो निर्वाचन क्षेत्रमा पनि जान पाउनुहुन्न। त्यो नै सबभन्दा पहिलो जवाब भइहाल्यो। दोस्रो भनेको जेलबाट भागेका फरार कैदीहरू जो अपराधी मनोवृत्तिका छन्, उनीहरूले जुन किसिमले चाहिँ घटना घटाइरहेका छन् त्यसमा नियन्त्रण गर्न सक्ने स्थिति राज्यको देख्दैनौँ। तेस्रो प्रहरीको चाहिँ खास गरी सुरक्षा निकायमा नि नेपाल प्रहरीको चाहिँ मनोबल साह्रै नराम्रोसँग खस्किएको छ, किनभने उहाँहरू बस्ने चौकी पनि बाँकी छैन। सामुदायिक प्रहरीहरूलाई समुदायले आफैले बनाइदिएर बसेको ठाउँमा काम गर्नुभएको छ, धेरै ठाउँ बनाइसक्यो, तर मनोबल भन्ने कुरो अर्को हुन्छ, मनोबल भन्ने कुरो दोस्रो हुन्छ, मनोबल साह्रै तल छ।
लगभग धेरै ठाउँमा त बनाइ पनि सक्यो,
तेस्रो भनेको चाहिँ अहिलेको सत्तापक्ष भन्नुपर्छ मैले, त्यो भाषा ठिक होला। अहिलेको सत्तापक्ष युवाहरूबाट आएका अभिव्यक्तिहरू भनेको नेताहरूलाई घरबाट बाहिर निक्लिन दिइन्न, उनीहरूलाई बाहिर राखेर चुनाव लडिन्छ, जितेर देखाइन्छ भन्ने जुन अभिव्यक्ति छ त्यसले चाहिँ हिंसालाई नै इन्भाइट गरिरहेको छ। त्यसै पनि दक्षिण एसिया, नेपाल लगायत दक्षिण एसियाका देशमा निर्वाचन हिंसा हुन्छ, नहुनुपर्ने हिंसा हुन्छ, भएका छन्, हाम्रो देशमा पनि भएका छन्। हुँदै नभए भने एक दुईजना मान्छेको ज्यान गएको हामीसित इतिहास छ, पछिल्लो इतिहास पनि त्यही नै हो। अहिले त हाकाहाकी तल बाहिर निक्लिन दिन्न, निक्लेछ भने यस्तो गर्छु उस्तो गर्छु भनिरहेको बेलामा चुनावमा स्वच्छ ढङ्गले चुनाव हुन्छ भनेर कसरी भन्न सकिन्छ र? म अब निर्वाचन आयोगमा निर्वाचन आयोग नै पूर्ण छैन भने भाषामा जान्न, किनभने 3 जना आयुक्त हुनुहुन्छ, कार्यवाहक प्रमुख आयुक्त हुनुहुन्छ, उहाँहरूले सक्नुहोला, ब्युरोक्रेसीबाट गर्नुहोला, त्यसलाई मैले धेरै टिप्पणी गर्दिनँ।
सचिवहरू हुनुहुन्छ।
तर यी विषयहरू छन्। त्यसपछि सरकारको तर्फबाट आएका कतिपय कन्ट्राडिक्टोरी मतहरू छन्, कानुन छैन, उहाँहरूलाई अध्यादेश ल्याउने जारी गर्ने अधिकार पनि छैन, किनभने यो त निश्चित कुरा गर्नलाई बनेको सरकार, उहाँहरू विदेशको चाहिँ नागरिकले, विदेशमा पनि नेपाली नागरिकले भोट हाल्ने बेला नभएसम्म चुनाव हुँदैन भन्दै हुनुहुन्छ, कोही कोही के भन्दै हुनुहुन्छ। त्यो जम्मै कुरालाई एकै ठाउँमा जोड्नुभयो भने नि, डटलाई जोड्नुभयो भने त चुनाव गर्ने होइन चुनाव भन्नलाई भनिएको जस्तो लाग्छ, गर्नलाई गर्ने चुनावको त पारा अर्कै हुन्छ नि भन्ने हाम्रो भनाइ हो। चुनाव हुन्छ भने चुनाव त भाग लिइन्छ नि,
विष्णुजी, यस्तो पनि हो नि, तपाईँहरू त अस्तिसम्म सरकार चलाएको पार्टी, अघिल्लो चुनावमा सबभन्दा बढी भोट पाएको, पपुलर भोट पाएको पार्टी, सिट सङ्ख्यामा पनि दोस्रो भएको पार्टी, र यो बिचको सबै सरकारमा तपाईँहरू कहीँ न कहीँ कहीँ प्रतिपक्षमा, तर धेरैजसो सरकारमा भएको पार्टी भएको हुनाले त्यो एसुरेन्स त तपाईँहरूले पनि दिनुपर्ने हो नि होइन? तपाईँहरूले पनि यो चुनाव हुन्छ, यो वातावरण बनाऊ, हाम्रो तर्फबाट हामी बनाउन प्रतिबद्ध छौँ, तपाईँहरू पनि आउनुहोस्, ए फलाना पार्टीज्यू तपाईँले किन यसो गर्दै हुनुहुन्छ, यो नगर्नुहोस्, यो हामी अब यो अस्तिको परिस्थिति जे भयो भने अब चुनाव मात्रै एउटा छिद्र परिस्थिति हो जसले नयाँ छिद्र खोलेर हामीलाई नयाँ ठाउँमा पुऱ्याउँछ भनेर गर्ने काम त एमाले, नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीहरूको पनि हो नि होइन?
त्यो हाम्रो त्यही जिम्मेवारी भएर त मैले भनिरहेको छु नि त, अनुभवकै आधारमा भनेको हो नि त। सरकार पटक पटक चलाएको, स्थानीय सरकारमा अहिले पनि रहेको, प्रदेशको कतिपय सरकारमा अहिले पनि रहिरहेको, लिडै गरिरहेको भइरहेको अनुभवको आधारले गर्दा हामीलाई भित्री कुरा पनि थाहा छ नि त, राज्यको सक्षमता पनि थाहा छ, क्षमता पनि थाहा छ।
राइट।
त्यो जम्मै हेरेर यो तरिकाबाट चुनाव होल्ड गर्न सक्नुहुन्न भन्ने निष्कर्षमा पुगेको हो। त्यसै भएर पटक पटक सर्वदलीय बैठकमा, सर्वपक्षीय बैठकमा हाम्रो पार्टीको प्रतिनिधि जाँदाखेरि एउटै कुरा उठाइरहनु भएको छ, यो कुरा भयो भने कसरी चुनाव हुन्छ भनेर प्रश्न गरिरहनु भएको छ। यसको जवाफ त हामीले पाइरहेको छैनौँ नि त। सुरु हामीले स्थान हदबाटै थालेका छौँ र त्यसपछि सुरक्षामा लगेर टुङ्ग्याएका छौँ, त्यो कुनैमा पनि जवाफ त आएको छैन।
त्यो केपी शर्मा ओलीप्रतिको स्थानहरूको विषयलाई कसरी हेर्नु भएको छ?
राज्यले त जवाफ दिनुपर्ने होइन र।
यो होइन एउटा निवेदन दिएर अर्को जिल्लामा जान पाइहालिन्छ यो बाटो लिउँ, अथवा यो राजनीतिक विषय हो, यस्ता निवेदनबाट चल्नेवाला छैन, यो आयोगले जे काम गरिरहेको छ यो नै मान्य छैन भन्ने कुन बाटो हो?
हाम्रो पार्टीको अहिलेको पोजिसन भनेको अहिले बनेको सरकार असंवैधानिक हो भन्ने हो, किनभने संविधानले यस्तो सरकार चिनेको छैन। त्यस कारणले गर्दा हामीले यसलाई असंवैधानिक भनेका छौँ। असंवैधानिक सरकारले बनाएका सबै कुराहरू संवैधानिक मान्न सकिँदैन भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि आयोगको सन्दर्भमा पनि हामीले यसलाई असंवैधानिक भनेका छौँ र सरकारलाई पनि हामीले असंवैधानिक भनेका छौँ। त्यही नै हो कुरा हाम्रो।
अब आन्दोलन भनेर वैधता दिनुभएकै छैन यसलाई होइन, त्यसपछि आन्दोलनले यस्ता कुरा स्थापित गर्न सक्छ भन्ने तर्कै भएन।
त्यो त आन्दोलन थिएन नै, त्यो आन्दोलनै थिएन, त्यो चाहिँ प्रदर्शन थियो पहिला 12 बजीसम्म। मैले अहिले भने फेरि दोहोऱ्याउँछु म, विथ ड्यु रेस्पेक्ट सबै साथीहरूप्रति। त्यसपछि हाइज्याक भयो, हाइज्याकर को हुन् प्रदर्शनकारीलाई पनि थाहा छैन, उहाँहरू त्यसको मारमा पर्नु भएको छ, क्रस फायरमा पर्नु भएको छ। त्यसपछि गोलीकाण्ड भएको छ, मानिसको ज्यान गएको छ, नराम्रो घटना घटेको छ, अग्ली फेस त्यहाँ देखिन्छ, त्यसको छानबिन गर्नै बाँकी छ। त्यसलाई नै टेकेर चाहिँ 24 गते चाहिँ आतङ्क फैलाइएको छ, लुटपाट भएको छ, राज्यका चाहिँ संरचनामाथि नग्न नृत्य गरिएको छ। भन्नेले त भने सुन्छु मैले, यस्ता सिंहदरबार कति बनाइन्छ, एउटा नि बन्दैन नि, त्यो त सिमेन्टी र माटोको घर होइन नि सिंहदरबार, सर्वोच्च अदालत भने त सम्पदा हो नि होइन।
त्यो सम्पदा हो, त्यो राणाकालीन सम्पदा हो, त्यसको धेरै पक्ष छ।
यसलाई पनि यति पनि नबुझ्ने मान्छेहरू बोलेको हामी पाउँछौँ होइन। यो क्षति जुन भएको छ नि त्यो त अकल्पनीय छ। युद्धमा पनि तपाईँले युक्रेन वारमा क्षति भएको सहर र 24 गते एक दिनमा चाहिँ हाम्रा विभिन्न सहरमा भएका क्षतिहरूलाई हेर्नुभयो भने त दृश्य त उस्तै उस्तै देखिन्छ नि त। त्यसले चाहिँ मनोबल कति असर परेको छ, हाम्रो युवा पुस्ताहरू जो विदेशमा पढ्न जानुहुन्थ्यो, काममा जानुहुन्थ्यो, त्यसलाई कति असर पारेको छ, त्यो त जम्मै बुझ्न लागेकै कुरा छ नि त। त्यसै कारणले त हामी भन्छौँ भने आन्दोलनको एउटा रूप हुन्छ। आन्दोलनपछि आन्दोलनकारीहरूमाथि त विदेशी मित्र राष्ट्रहरूले शङ्काको दृष्टिले हेर्दैनन् नि, उनीहरूले त ग्लोरिफाइङ गर्छन् नि, गर्दैनन्। र हाम्रोमा चाहिँ एउटा पुस्तालाई नै शङ्काको नजरले अहिले विश्वले किन हेरिरहेछ? अस्ट्रेलिया पढ्न जान ठिक परेका केटाकेटीहरूले भिसा किन पाइरहेका छैनन्? अमेरिका जान ठिक परेका केटाकेटीले भिसा किन पाइरहेका छैनन्? यो त छ नि त।
ती देशका राजदूतहरूले त सरकारलाई समर्थन दिइसके होइन?
होला, सरकारलाई समर्थन त छँदैछ होला, नहोला भनेर भन्न सकिँदैन, किनभने अहिले वैध भनेर विश्वले देखिने त अहिलेकै सरकारलाई हो। हाम्रो आफ्नो तर्क छ नि यो संवैधानिक होइन भन्नेमा, अवैध त भनेको छैन नि हामीले, संवैधानिक भएन भनेको छौँ नि त।
विष्णुजी, अब हामी बिस्तारै कुरालाई अन्त्यमा लैजाउँ होइन। एउटा तपाईँलाई एउटा नैतिक प्रश्न हो भन्ने लाग्छ कि लाग्दैन? जस्तो तपाईँ केपी ओली प्रधानमन्त्री बन्दाखेरि तपाईँ जहिले पनि मुख्य सल्लाहकारको भूमिकामा तपाईँले सहयोग गर्नुभएको छ र तपाईँको एउटा निष्कर्ष के हुने गर्थ्यो भन्दाखेरि हाम्रा पिएमओहरू चाहिँ प्रधानमन्त्री कार्यालयहरू चाहिँ असाध्यै कमजोर भए र कतिपय सूचनाहरूको समन्वयदेखि धेरै कुराको चुकहरू हुने गर्थ्यो। त्यस्तो नहोस् र डुप्लिकेसनहरू नहोस् भन्नको लागि चाहिँ अब हामीले बलियो प्रधानमन्त्री कार्यालय बनाउनुपर्छ भनेर तपाईँले त्यो कुरालाई अलिअलि प्लेड नै गर्नुहुन्थ्यो र बलियो प्रधानमन्त्री कार्यालय पनि बनाएरै हेरेको पनि हो तपाईँहरूले। तर फेरि पनि कतिपय सूचना राख्ने कुरामा, ती सूचनालाई केलाउने कुरामा, त्यस अनुसारको तुरुन्तै पाइला चाल्ने कुरामा तपाईँहरू फेल भएको हो।
बलियो प्रधानमन्त्री कार्यालय 74 सालपछि 78 सालको बिचमा बन्यो। त्यसपछि हामी सत्ताबाट बाहिर निक्लेपछि बलियो प्रधानमन्त्री कार्यालय कमजोर बन्यो। मलाई लाग्छ सायद मैले तपाईँसित कुरा गरेँ पनि जस्तो लाग्छ। काम कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, हेर्दाखेरि उत्तिकै बलियो लाग्छ, तर परिणामको हिसाबले पहिलेको तुलनामा छैन, यो मुभै भइरहेको छैन भनेर मैले भनेको थिएँ। त्यसको अर्थ त कमजोर भएरै हो नि त। संयन्त्रहरू त्यतिसम्म डिजेनेरेट भएछन् भन्ने त लागेकै हो, त्यो त भनेकै थियौँ नि त, हामीले स्वीकारेकै कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि यो त एउटा पार्टीको एउटा व्यक्ति प्रधानमन्त्रीबाट हट्यो हटेन, कुन तरिकाले हट्यो, सेरेमोनियल तरिकाले हट्यो कि अनसेरेमोनियल तरिकाले हट्यो भन्ने विषय होइन। यो चाहिँ मुलुकको सक्षमतामा कतिसम्म चाहिँ ह्रास आएछ भन्ने कुरा हो। अब त्यसमाथि फेरि अब हामी हिँडेपछि अहिलेको सरकारले प्रधानमन्त्री कार्यालय बलियो बनाउनु पर्ने कतिपय अङ्गहरू हुन्थे, त्यसलाई चाहिँ फेरि तलमाथि पारेको भन्ने सुन्छु मैले। त्यसपछि झन् के काम होला र? त्यसै पनि ब्युरोक्रेसीको मनोबल छैन अहिले। मनोबल नभएको ब्युरोक्रेसी, कमजोर भएको ब्युरोक्रेसीमा फेरि तलमाथि पार्दाखेरि त्यसले त के परिणाम ल्याउला र भन्ने त मलाई अहिले पनि लाग्छ। प्रधानमन्त्री कार्यालय एकदम बलियो हुनुपर्छ। हरेक मन्त्रीहरू प्रधानमन्त्री कार्यालयको मन्त्री बन्न तछाड मछाड गर्ने परिस्थिति सिर्जना हुनुपर्छ। प्रधानमन्त्रीले तिनीहरूलाई चाहिँ लिड गर्न सक्नुपर्छ। सचिवहरू प्रधानमन्त्री कार्यालयमा जाँदा म चाहिँ अतिरिक्त समूहमा फ्याँकिएको जस्तो होइन कि मेरो उच्च मूल्याङ्कन भयो भने ठान्नी बनाउनुपर्छ, त्यो भयो भने मात्रै मुलुक चल्छ हाम्रो देशमा।
अहिले चाहिँ पिएमओमा हुनु भनेको म फ्याँकिएँ, म बरन्डामा घाम ताप्न पठाइदिएँ भन्ने खालको भएन।
हो, अहिले त्यो साइकोलोजी छ। मैले आफैले महसुस गरेको हो। पछिल्लोचोटि 14 महिना रहँदा धेरै साथीहरूसित, सचिव साथीहरूसित कुरा गरेको थिएँ, तपाईँहरूले फ्याँकेको होइन है, तपाईँहरू यहाँ बसेर मास्टरिङ गर्नुपर्छ। भोलिको दिनमा चाहिँ प्रधानमन्त्री कार्यालयमा काम नगरेको सचिवले मुख्य सचिव बनिदिनुहुन्न, यो तरिकाले काम गरौँ भने भन्थेँ मैले उहाँहरूलाई। त्यो चाहिँ सही कुरा हो त्यो।
तपाईँलाई एउटा लाग्छ कि लाग्दैन यो कङ्ग्रेससँग हामीले सहकार्य गऱ्यौँ, यो नगरेको भए पनि हुने रहेछ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
मलाई त्यो चाहिँ लाग्दैन। त्यतिखेर यदि कङ्ग्रेसले सहकार्य नगरेको भए अझ फ्रेजाइल स्थिति हुन्थ्यो है। मेरो व्याख्या आफ्नै छ, त्यसमा तपाईँ असहमत पनि हुन सक्नुहुन्छ, अरू साथीहरू पनि असहमत हुन सक्नुहुन्छ। मेरो एउटा व्याख्या चाहिँ के छ भने कङ्ग्रेस र एमालेको सरकार बनेकै कारणले गर्दाखेरि वैध बाटोबाट सरकार फ्याँक्न सकिँदैन, अस्तित्व ल्याउन सकिन्न भनेकै कारणले गर्दाखेरि यो खालको चाहिँ वितन्ना भयो भन्ने मेरो निष्कर्ष हो। अहिले एउटा प्रसङ्ग, यो छुट्टै प्रसङ्ग तपाईँले पनि उठाउनुभयो पार्टीभित्रको कुरामा पनि, वैध बाटोबाट छिर्न पाइएन भने अवैध बाटोबाट जान्छन् र चाहिँ ध्वंस गरेर मान्छे जान्छन् नि होइन र भन्नुभयो नि। यसमा पनि लागु हुन्छ कि केपी ओलीले, मैले सुरु पनि अघि पनि भनिसकेको थिएँ, केपी ओली र शेरबहादुर देउवाको मन मिलेसम्म, नेपाली कङ्ग्रेस र एमालेको बिचमा सहमति भएसम्म, नम्बर गेमको कारणले गर्दा पार्लियामेन्टले नयाँ प्रधानमन्त्री दिन नसक्ने स्थितिमा चाहिँ भएका मुभहरू हुन् जस्तो लाग्छ। त्यसमा चाहिँ जेनेरेसन जीलाई चाहिँ, जेनजीलाई चाहिँ एक किसिमले मिसयुज गरियो जस्तो मलाई लाग्छ।
वैध बाटोबाट जाने प्रयासलाई थुनियो भन्ने सेन्समा पनि भने मैले चाहिँ त्यो जान हो।
तपाईँले पार्टीभित्रको कुरामा भन्नुभयो, त्यो ठिक छ तपाईँको व्याख्या। त्यसमा वैध बाटोबाट जाने बाटो थुनियो भने अर्को बाटोमा जान्छ भने त्यो पार्टीभित्रको एउटा प्रोसेसमा भन्नु तपाईँले। मैले अहिलेको राज्यको हाम्रो सरकारको जोइन्ट सरकार जुन थियो, काङ्ग्रेस र एमालेको बिचको सरकार, त्यो सरकारको सन्दर्भमा चाहिँ वैध बाटोबाट सरकार फेरिन्न भन्ने निष्कर्षमा पुगेपछि नै नयाँ तरिका अपनाइएको हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब तपाईँलाई म अन्तिमतिर चाहिँ यो हामीले अनलाइन खबरमा गरेको सुरुकै त्यो अन्तर्वार्ताको फेरि एकचोटि सम्झना दिलाउँछु कि यो नेपालमा सरकार परिवर्तन भयो भने यो भारतले गराइदियो कि चिनले गराइदियो कि अमेरिकाले गराइदियो कि युरोपीय, उनको त धेरै नाम आउँदैन यहाँ, तैपनि उनीहरूले पो गराइदियो कि भन्ने जस्तो विभिन्न शक्तिहरूलाई देखाउने क्रम चल्छ। अनि त्यसमा तपाईँले चाहिँ के जवाब दिनुभयो भन्दाखेरि केपी ओलीको अंश पनि उद्धृत गर्दै कि हाम्रो नेपालीहरूको क्षमतामा विश्वास गर्नु पर्यो, यति काम त हामी पनि गर्न सक्छौँ नि भनेर हाम्रो प्रधानमन्त्रीले चाहिँ संसदमा अघिल्लोचोटि बोल्नुभएको थियो। म तपाईँलाई यही सुनाउँछु भनेर त्यो अन्तर्वार्तामा तपाईँले सुनाउनु भएको थियो। अब अहिले तपाईँहरू सरकारबाट चाहिँ तपाईँहरू निस्किनु भएको छ, बाहिर आउनु भएको छ होइन? तपाईँहरू सरकारमा आएको र अहिले जुन सरकार बनेको छ यसमा यो तपाईँको पुरानो जवाफ लागू हुन्छ कि अरू तपाईँसँग केही थप नयाँ जवाफहरू छन्?
मैले एउटा जवाफ दिन्छु यसमा। मैले अहिले भर्खरै भनेको कुरा चाहिँ जोड्न चाहन्छु यसमा। केपी ओली र शेरबहादुर देउवा दुईजनाले नेतृत्व गरेको पार्टीमा सहमति रहेसम्म अर्को तरिकाले सरकार फेरिन्न भन्ने हिसाबले यो भयो भनेर मैले भनिरहँदाखेरि मैले सरल बाटोबाट चाहिँ सरकार फेरियो भन्ने निष्कर्षमा पुग्न मलाई गाह्रो छ। यसमा तपाईँहरूले दिनुभएको रिपोर्टिङहरू, त्यो 2 दिनसम्म त्योभन्दा अगाडि भएका, त्योभन्दा पछाडि भएका बहसहरू र त्यसमा तपाईँहरूले लेख्नुभएको सम्पादकीयहरू, त्यो पनि मेरो लागि सन्दर्भ सामग्रीहरू हुन्। तपाईँहरू जस्तै अरू अरू पत्रिकाहरूले पनि विभिन्न किसिमका रिपोर्टिङहरू छाप्नु भएको छ, त्यो पनि जोड्दाखेरि चाहिँ मलाई चाहिँ सहज के लाग्दैन भने हाम्रो चाहिँ बिलो 30का युवाहरूमा हामीप्रति एकदम गुनासो भयो, केपी ओली मन परेन, एमाले मन परेन, अरू पार्टी मन परेन, प्रणाली मन परेन, त्यसमा लौजाता भनेर उहाँहरू चाहिँ झोक्केर आएर हाम्रो घरमा पनि तोडफोड गरेर आग लगाएर सरकार फेर्नुभयो भने चाहिँ अलि लाग्दैन। सरकार फेरिनु परिणाम हो। आक्रोश, युवाहरूको आक्रोश 12 बजीसम्मको हो, 23 गतेको। 23 गते 12 बजे उपरान्तको काम चाहिँ अरू नै हो। त्यो कसले गर्यो भन्ने कुरो चाहिँ तपाईँ हामीले आएका रिपोर्टरलाई हेरेर विश्लेषण अलिक बढी गर्नुपर्छ।
खैर विष्णुजी, ल तपाईँलाई धन्यवाद छ। यो हामीले सुरुमा जेनजी प्रदर्शनको बेलाको कुराहरूलाई जोड्यौँ, त्यस पछाडि हामी कुरा गर्दै गर्दै नेतृत्वको सफलता र असफलतालाई तपाईँको महाधिवेशनसँग ल्याएर लामै कुरा गऱ्यौँ र फेरि पनि हामी कुरा गर्दै जाँदाखेरि इतिहासको पछिल्लो घटनामा आइपुग्नै पर्यो। हामी जेनजी प्रदर्शनकै वरिपरि आइपुग्यौँ। अब यो कस्तो हुँदो रहेछ भने साँच्ची भन्दाखेरि भन्नलाई चाहिँ त्यो प्रदर्शन त्यसले ल्याएको परिणाम चाहिँ 27 घन्टाभित्रको थियो भन्छन्, तर कथ्यहरूको भिडन्त, न्यारेटिभको भिडन्त चाहिँ त्यो पछिसम्म चलिराख्ने रहेछ, सम्भवतः लम्बिएर चुनावसम्म जाला।
हो, अनि त्योभन्दा पछि पनि जान्छ। नेपालको इतिहासमा यो घटना फेरि घटना भने है मैले 23 र 24 गते घटना चाहिँ
ठिकै छ, तपाईँ दुर्घटना भन्दै त अब घटनामा आइपुग्नुभयो।
होइन, त्यही दुर्घटना पनि छँदैछ, त्यो त दुर्घटना हुँदै हो। त्यसमा यो चाहिँ नेपालको इतिहासमा पछिसम्म विश्लेषणको पाटो हो र त्यसमा तपाईँ हामी सबैले बोलेका विभिन्न विषयहरू सन्दर्भ सामग्री रहन्छन्। पछिल्लो समयमा विभिन्न युवाहरूले बोल्नुभएका कुराहरू, उहाँहरूले गर्नुभएको गतिविधिहरू पनि यससँग जोडिएर कथा बन्छन् भोलिका दिनमा। त्यही नै लाग्छ मलाई पनि। रमाइलो लाग्यो तपाईँसित कुरा गर्दा।
हजुर, धन्यवाद विष्णुजी।
धन्यवाद।
हस्।